छ है। र कृषिसँग सम्बन्धित अनुसन्धान कार्यको लागि यसमा अब हामीले अनुसन्धानको कुराहरू तपाईँले गर्ने हो भने चाहिँ अनुसन्धान भन्ने बित्तिकै नार्कको कुरा चाहिँ जोडिन्छ है, नार्कको कुरा जोडिन्छ। र यसमा मैले तपाईँहरूलाई चाहिँ यहाँ राखेको छु चारवटा अप्सन, जसमध्ये चाहिँ एउटा तपाईँले यहाँ देखिराख्नु भएको छ, यो हाम्रो कृषि विभाग भनेर ए नम्बरमा राखेको छ। त्यसै गरी आएर बी नम्बरमा छ तपाईँको पशु सेवा विभाग भनेर भनेको छ। 3 नम्बरमा चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र 4 नम्बरमा अथवा डीमा चाहिँ नेपाल कृषि अनुसन्धान परिषद भनेर राखेको चाहिँ छ। अब कुन निकायले चाहिँ कृषि सम्बन्धी अनुसन्धान कार्य गर्छ त भन्ने सन्दर्भमा क्वेसन छ। त्यही भएर अब अनुसन्धान भन्ने बित्तिकै चाहिँ नार्क हो भन्ने कुरा हामीले बुझ्नुपर्छ होइन। त्यही भएर साथीहरूले डी नै लाउनु भएको छ। नार्क भन्ने बित्तिकै नेपाल कृषि अनुसन्धान परिषद भनेर चाहिँ तपाईँले यसलाई चाहिँ राइट एन्सर मान्नुपर्ने हुन्छ। त्यसै गरी नेपालमा कृषि र पशु विकासमा मुख्य समस्याहरू कुन हो त? एउटा कमजोर लगानी, अर्को नीति र ऐनको कार्यान्वयन क्षमता फितलो हुनु, सरकारवाला निकायको स्वामित्व, सरकारवाला निकायले स्वामित्व नलिनु है, यो निकाय हो, नायक भएछ निकाय है, सरकारवाला निकायले स्वामित्व नलिनु भनेको जो चाहिँ यसको सम्बन्धित अफिस हो त्यसले चाहिँ विशेष गरी यसको चाहिँ कुनै पनि किसिमको तपाईँको चाहिँ अपनत्व नलिनु पनि एउटा चाहिँ तपाईँको के हो त समस्याहरू नै हो। र यो सबै कुराहरू तपाईँको चाहिँ यहाँ मिल्दोजुल्दो छ। कमजोर लगानी भयो भने पनि कृषि र पशु विकास हुन सक्दैन। जस्तै पशुपालनले हेर्नुहोस् त नेपालको जिडिपीमा कति राम्रो योगदान गरेको छ, कृषिले कति राम्रो योगदान गरेको छ। अनि गएर चाहिँ हामीले चाहिँ अब लगभग 3-4 अर्बको छुर्पी नै वर्षको चाहिँ बेचिदिन्छौँ, ठिक छ। वर्षको 3-4 अर्बको छुर्पी भनेको पशुपालनको उत्पादन बेचिन्छ। वर्षको 4 अर्ब बराबरको हेलेज हामीले चाइनामा बेच्छौँ। त्यसै गरी आएर हामीसँग चाहिँ अरू पनि जस्तै अब तपाईँको भेडाको ऊनहरू, त्यसै गरी पस्मिनाहरू पनि हामीले विदेशमा एक्सपोर्ट गर्छौँ। इभन चाहिँ छालाहरू पनि हामीले कतिपय चाहिँ विदेशमा एक्सपोर्ट गर्छौँ। यसले तपाईँको देखिराख्नु भएको छ कति धेरै अरबौँ रुपियाँ चाहिँ नेपालमा चाहिँ पशुपालनबाट भित्रिएको छ। तर सरकारले पशुपालनको हकमा सङ्घ, प्रदेश र स्थानीय तिनवटै तहमा बजेट विनियोजन गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ लगभग लगभग हेर्ने हो भने चाहिँ 2-3 करोडभित्र मात्रै सीमित छ। सबैमा हेर्नुहोस्, सन् 753 स्थानीय तहको कुरा गरौँ अथवा चाहिँ प्रदेशका विज्ञ केन्द्रका कुरा गरौँ अथवा चाहिँ तपाईँको चाहिँ यतापट्टि सङ्घीय कार्यालयहरूको ल्याब र चाहिँ क्वारेन्टाइनहरूको कुरा गरौँ, 3-4 अर्बभन्दा बढी पैसा लाग्दैन। जबकि 10 अर्बभन्दा बढी चाहिँ के गरेको छ त उत्पादन चाहिँ नेपाल सरकारलाई चाहिँ भेटनेरीले दिएको छ। भनेपछि जति तपाईँ लगानी गर्नुहुन्छ त्यति तपाईँले फाइदा लिनुहुन्छ होइन। आज 5 करोड 5 अर्ब 4 अर्बको लगानी तपाईँ गर्नुभएको छ र 10 अर्ब फाइदा छ भने भोलि 10 अर्ब लगानी गर्नुहोस्, 20 अर्ब फाइदा हुन्छ। त्यो कुरा हामी सोच्दैनौँ है। त्यही भएर कमजोर लगानी पनि एउटा चाहिँ समस्या हो भन्न खोजेको हो। नीति र ऐनको कार्यान्वयन क्षमता फितलो हुनु है, फितलो भनेको चाहिँ कमजोर नीति नियम जुन हामीले बनाउँछौँ त्यो नीति नियम चाहिँ किसान मैत्री नहुनु भन्ने पनि एउटा समस्या हो। अर्को कुरा छ सरकारवाला निकायले स्वामित्व नलिनु। स्वामित्व भन्ने वास्तवमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ आफ्नो जिम्मेवारी आफूले लिनुपर्ने जुन एउटा अवस्था छ अहिले, जस्तै कार्यपालिका अथवा नगरपालिकाको जिम्मेवारी कसले लिन्छ? कार्यपालिकाले लिन्छ होइन। नयाँ चाहिँ तपाईँको चाहिँ मन्त्री परिषदको जिम्मेवारी कसले लिन्छ? प्रधानमन्त्रीले लिन्छ। कुनै पनि कार्यालयको जिम्मा कसले लिन्छ? प्रमुखले लिन्छ। भने जस्तै आफ्नो निकायले स्वामित्व लिनुपर्ने हो नि त, तर त्यो पनि अवस्था चाहिँ छैन। त्यही भएर यो पनि एउटा समस्या हो र माथिका सबै त्यही भएर मिल्दोजुल्दो एन्सरमा परेको छ। डी लाउनु भएको छ साथीहरूले, ठिक छ। अब यो तपाईँको चाहिँ कुराहरू मैले यसलाई भनिहालेँ। जम्ने खालको कालो रगत कुन रोगको सङ्क्रमणमा देखिन्छ भनेर क्वेसन सोधेको छ। जम्ने खालको कालो रगत कुन रोगको सङ्क्रमणमा देखिन्छ त? एन्थ्र्याक्स भयो, टिबी भयो, एचएस भयो र डीमा अल दिएको छ। अब यसमा साथीहरूको अप्सन छ 5को डी 5 को ए ठिक छ, यो झुकिनु पनि भएको छ, मिलाउनु पनि भएको छ है, झुकिने पनि हुनुहुन्छ, मिलाउने पनि हुनुहुन्छ। ल अब मैले तपाईँलाई यहाँ के भने त भन्दा तपाईँहरूले चाहिँ अलिकति अब सबै ठाउँमा एन्थ्राक्स नै हो भनेर विचार गर्नु गलत भयो कि यहाँ चाहिँ है, धेरैले एन्थ्राक्स लाउँछ भनेर अप्सन एमा चाहिँ एन्थ्राक्स राखिदिएको। एन्थ्राक्समा त नजम्ने खालको रगत हो नि त, एन्थ्राक्समा रगत जम्छ त? जम्दैन नि त। एन्थ्राक्स रोग लागेको बेलामा रगत जम्दैन, त्यही भएर चाहिँ जम्ने खालको रगत क्वेसन सोधेको भएर तपाईँको चाहिँ खालको रगत कुन रोगको सङ्क्रमणमा देखिन्छ भन्ने कुराहरूमा आउँदाखेरि यतिखेर यो दुईवटा अप्सन मिलेको छ, टिबी र एचएस मिलेको छ, यसमा नजम्ने खालको हो है। त्यही भएर चाहिँ यसको अप्सनको चाहिँ हामीले चाहिँ यो दुईवटा कम्तीमा मिलेको छ भने हामीले एन्थ्राक्सलाई नै मान्नुपर्छ, किन भन्दाखेरि डगमा एन्थ्राक्समा पनि रगत जम्छ भनेर पढाएको होइन त। हो, त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ डी हो है। कुकुरमा त जम्छ नि त, अरूमा नजमे पनि कुकुरमा जम्छ, जम्ने खालको रगत चाहिँ कुकुरमा एन्थ्राक्समा जम्छ, अरूमा जम्दैन। टिबीमा चाहिँ टिबी लागेर मरेको पशुको रगत जमेकै हुन्छ, कालै हुन्छ। एचएस लागेर मरेको पशुको रगत पनि जमेकै हुन्छ, कालै हुन्छ। त्यही भएर यहाँ सकेसम्म यो दुईवटा मिलेको छ भने चाहिँ यो स्पेसिस वाइज सोधेको हो, कुकुरमा चाहिँ जम्ने हुन्छ। त्यही भएर चाहिँ यसमा सबै रोगमा चाहिँ पशु मरेपछि चाहिँ के हुन्छ त, रगत जम्छ र रगत जमेपछि कालो देखिन्छ। त्यो तपाईँहरूलाई सुन्नुभएकै बुझ्नुभएकै कुरा हो। त्यसमा अक्सिजनको पारामिटर हुँदैन, किन भन्दा अक्सिजन चाहिँ किन हुँदैन त भन्दा मरेको पशुको चाहिँ रगतमा अक्सिजन हुने अवस्था हुँदैन है। त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ माथिका सबै मान्नुपर्छ। 6 नम्बरमा छ nucleated erythrocyte in the peripheral blood smear of an adult cat indicate भनेर भनेको छ। यो चाहिँ नेपाल आर्मी र पुलिसतिर सोध्ने प्रश्न हो बढीभन्दा बढी। अब तपाईँहरूको यो साथीहरू कतिपय आर्मी पुलिसतिर पनि जानुभएको छ, इक्जाम आइराखेको छ, त्यही भएर त्यसको लागि राखिएको हो। विशेष गरी आएर न्युक्लिएटेड इरिथ्रोसाइट भनेको के हो भन्दा पहिला त्यो बुझ्नु पर्यो। इरिथ्रोसाइट भनेको चाहिँ आरबिसीलाई इरिथ्रोसाइट भन्छौँ। आरबिसीमा चाहिँ आँखाको नानी जस्तो चिज हुन्छ, न्युक्लियस हुन्छ। त्यो न्युक्लिएटेड इरिथ्रोसाइट चाहिँ रगतको वरिपरि देखिन्छ भने अब भन्नुहोस् कि यो चाहिँ कस्तो अवस्था हो त, बोन म्यारो डिसअर्डर हो कि अथवा स्प्लिनोमेगाली हो कि अथवा नर्मल फिजियोलोजिकल फेनोमेना हो कि अथवा सिस्टेमिक स्ट्रेस हो भनेर क्वेसन चाहिँ यहाँ हालेको चाहिँ छ। अब रगतको चारैतिर चाहिँ न्युक्लिएटेड इरिथ्रोसाइट क्याटमा देखिनु भनेको यो नर्मल फिजियोलोजी है। बिरालोको चाहिँ रगतको चारैतिर चाहिँ न्युक्लिएटेड इरिथ्रोसाइट हुन्छ। न्युक्लिएटेड इरिथ्रोसाइट भनेको इरिथ्रोसाइट भनेको चाहिँ आरबिसी भयो, आरबिसीमा न्युक्लियस हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छ त न्युक्लिएटेड आरबिसी भन्छौँ, के अरे न्युक्लिएटेड इरिथ्रोसाइट भन्छौँ। यो चाहिँ हुन्छ र यो चाहिँ तपाईँको चाहिँ नर्मल फिजियोलोजी हो, कुनै पनि किसिमको डिसअर्डर होइन भनेर बुझ्नुपर्छ। 7 नम्बरको प्रश्न छ, in farm animals the only common of leukemia is भनेर भनेको छ। ल्युकेमिया भनेको ब्लड क्यान्सर भनेर भन्न खोजेको हो। The blood cancer जुन फार्म एनिमलमा हुन्छ त्यो चाहिँ कस्तो कन्डिसन हो त, हाइलेनोजेनस ल्युकेमिया भन्छ। हाइलोनोजेनस भनेको क्रोनिक लामो समयसम्म चाहिँ ब्लडको जुन आरबिसी के अरे व्हाइट ब्लड सेल छ ल्युकोसाइट, त्यसको चाहिँ कमी हुनु भनेको चाहिँ हाइलोनोजेनस ल्युकेमिया भन्छ। लिम्फोम्याटोसिस भनेको लिम्फसाइटहरूको लिम्फ नोडहरूको चाहिँ तपाईँको चाहिँ भनौँ न चाहिँ सङ्क्रमणलाई बुझिन्छ। हेमाटोपोइटिक टिस्यु ट्युमर भनेर भनिन्छ। हेमाटोपोइटिक भनेको रगत है, टिस्युमा रगत चाहिँ नपुगेर त्यो टिस्यु चाहिँ त्यहाँ चाहिँ ट्युमरको फर्ममा जेनेरेसन हुनु। र ल्युकोसाइटिक सबल्युकेमिया भनेर भनिन्छ। ल्युकेमिया हो है, ल्युकोमिया मिया हो है यो। तर ल्युकोसाइट ल्युकेमिया सबल्युकेमिया भनेको चाहिँ अब ल्युकोसाइट भनेको डब्लुबिसी नै हो, व्हाइट ब्लड सेलमा ल्युकोसाइटलाई नै तपाईँले चाहिँ सबल्युकेमिया भनेको चाहिँ अलिअलि इन्फेक्सन भन्न खोजेको। त्यही भएर लामो समयसम्म चाहिँ तपाईँको चाहिँ फार्ममा विशेष गरी आएर चाहिँ ल्युकेमिया भनेको ब्लड क्यान्सर भइराखेको हुन्छ, हामीले देखिराखेका हुँदैन, हामीले नजरअन्दाज गर्छौँ। जब जनावर चिकित्सा हुन्छ त्यसपछि मात्रै हामीले के बुझ्छौँ त भन्दाखेरि चाहिँ यो जनावर भनेको तपाईँको चाहिँ अब बचाउन सकिँदैन भनेर भन्छौँ, ठिक छ। त्यही भएर फार्म एनिमलहरूमा कमनली पाउने ल्युकेमिया भनेको हाइलिनोजेनस ल्युकेमिया हो। यसलाई हामीले ब्लड क्यान्सर पनि भन्न मिल्छ। लामो समयसम्म चाहिँ तपाईँको चाहिँ क्रोनिक फर्ममा चाहिँ ल्युकोसिस अथवा ल्युकोसाइटको सङ्ख्या घट्ने क्रममा चाहिँ जेनेरेसन हुने जुन एउटा चाहिँ क्यान्सर छ त्यसलाई भन्छ हाइलिनोजेनस ल्युकेमिया।
त्यही भएर यो क्रोनिक कन्डिसन हो जसमा के हुन्छ त भन्दाखेरि बोन म्यारो भनेको हड्डीको क्यान्सर हुन्छ र हड्डीले चाहिँ के गर्ने हुन्छ त भन्दाखेरि रगत बनाउने काम चाहिँ बोन म्यारोमा हुन्छ है। आरबिसीको जेनेरेसन कहाँ हुन्छ, रगत कहाँबाट बन्छ भन्ने क्वेसन आयो भने बोन म्यारोबाट बन्नु होला, हड्डीभित्र रगत बन्छ। त्यही भएर लामो समयसम्म हड्डीको सङ्क्रमण भयो भने यो किसिमको क्यान्सर देखिन्छ, त्यो भन्न खोजेको यसले। 8 नम्बरको प्रश्न छ तपाईँको लुलु हरियाणा खैला के अरे नौमुठे गाई भनेर कसलाई चिनिन्छ भनेर क्वेसन चाहिँ छ। नौमुठे गाई भनेर अब हामीले भन्नु पर्दाखेरि यहाँ चाहिँ तपाईँको अप्सन चारवटामा लुलु हरियाणा खैला र आछामी भनेर छ। अब यसमा सबैले पढ्नु भएकै चिज हो यो, अप्सन पनि सबैले डी लगाउनु भएको छ, ठिक छ। यसलाई हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि अछामी भन्छौँ। अर्को छ तपाईँको Cyprinus carpio is commonly known as भनेको हो। साइप्रिनस कार्पियो चाहिँ के को वैज्ञानिक नाम हो भन्न खोजेको यसले। एउटा छ तपाईँ बिगेट कार्प, अर्को कमन कार्प, त्यसै गरी ग्रास कार्प अनि गएर सिल्भर कार्प। यो चारवटा मध्ये साइप्रिनस कार्पियो चाहिँ के को हो त भन्ने कुराहरूमा जाँदा कमन कार्पको चाहिँ वैज्ञानिक नाम चाहिँ सबैले लेख्नु भएको छ, ठिक छ। यसको चाहिँ राइट एन्सर बी सबैले मान्नु भएको छ। कमन कार्पको वैज्ञानिक नाम, किनभने माछाको वैज्ञानिक नामबाट प्रायः प्रश्नहरू आइराखेकै छ, त्यही भएर यसको चाहिँ राइट एन्सर बी भयो। अर्को छ तपाईँहरूको यहाँ चाहिँ क्वेसन हालेको छ चाहिँ एउटा 8 नम्बरमा, 9 नम्बरमा, यसरी 10 नम्बरमा Trichodina is the most common fish disease of Nepal caused by Nepal caused by भनेर भनेको छ। भनेको चाहिँ ट्राइकोडिना भनेको चाहिँ माछामा लाग्ने कमन रोग हो जो चाहिँ के को कारणले लाग्छ त भनेर क्वेसन आएको छ। ब्याक्टेरिया, फङ्गस, प्रोटोजोआ र भाइरस भनेर चारवटा अप्सन चाहिँ तपाईँलाई दिएको चाहिँ छ। अब ट्राइकोडिना, गाइरोडेक्टाइलस, डेक्टाइलोगाइरस यिनीहरू सबै चाहिँ के हो त हाम्रो प्रोटोजोआहरू हो र ट्रिमाटोडहरू हो। तर यो चाहिँ ट्राइकोडिना भनेको चाहिँ प्रोटोजोआ मात्रै हो, ट्रिमाटोड पनि होइन। अब यहाँ भोलिका दिनमा प्यारासाइट दियो भने प्यारासाइटमा लाउने, प्यारासाइट नदिएकोमा प्रोटोजोआमा चाहिँ जाने। जे होस् ट्राइकोडिना भनेको पनि एउटा चाहिँ प्रोटोजोआ हो जसले चाहिँ हामीलाई माछाहरूमा चाहिँ विशेष गरी आएर चाहिँ परजीवीको सङ्क्रमणबाट समस्याहरू गराइराखेका हामीले पाइराखेका चाहिँ छौँ। 11 नम्बरमा छ फ्राई भुरा कति दिनमा तयार हुन्छ भनेर क्वेसन चाहिँ हालेको चाहिँ छ। फ्राई भुरा भनेको चाहिँ वास्तवमा चाहिँ यो माछाको मत्स्य बीजलाई बुझिन्छ। 5 प्रकारका मत्स्य बीजहरू हुन्छन्। पाँचै प्रकारका मत्स्य बीजहरूमा स्पन भनेको भाले लागेको माछाको अन्डालाई बुझिन्छ। त्यसबाट निस्केको भर्खरको बच्चालाई ह्यास्लिङ भन्छौँ। ह्यास्लिङ पछि आएर चाहिँ तपाईँको चाहिँ फ्राई हुन्छ। ह्यास्लिङ भनेको चाहिँ 3 देखि 10 दिनको लागि बुझिन्छ भने फ्राई भनेको चाहिँ मोटामोटी 20 देखि 35 दिनको लागि बुझिन्छ, ठिक छ। त्यही भएर 20 देखि 35 दिनको रेन्जको अप्सन कुन छ त त्यसमा जाने हो। त्यही भएर यहाँ चाहिँ तपाईँको मिल्दोजुल्दो अप्सनमा तपाईँहरूले हेर्नुहुन्छ भने साथीहरूले के लाउनु भएको छ त बी लगाउनु भएको छ, 30 डे लाउनु भएको छ, ठिक छ है। 20 देखि 35 दिनको रेन्जभित्र पर्ने यही अप्सन छ, त्यही भएर यसैलाई मानेको फ्राई बोरा। त्यसपछि अर्को चाहिँ फिङ्गरलिङ छ है, अनि त्यसपछि आएर इयरलिङ छ। यसरी चाहिँ 5 प्रकारको मत्स्य बीजहरू हुन्छ भन्ने कुराहरू तपाईँलाई बुझाइदिएको। Contribution of fish sector in GDP भनेर भनेको छ। जिडिपीमा माछाको योगदान कति प्रतिशत छ भनेर क्वेसन आएको छ। अब जिडिपीमा माछाको योगदान अहिले 0.44% हो। त्यही भएर चाहिँ यसको नजिकको एन्सरमा जाँदाखेरि चाहिँ तपाईँहरूले के लाउनु भएको छ त भन्दा बी लाउनु भएको छ, ठिक छ, 0.5% मान्नु भएको छ। अहिलेको उसमा चाहिँ अलिकति घटेर आएको छ, अहिले चाहिँ 0.36% भएको छ जिडिपीमा, याद गर्नु होला। अब आउने आर्थिक वर्षबाट जुन साउन पछाडिको इक्जाम हुन्छ त्यसमा चाहिँ 0.36% मान्नु होला माछाको जिडिपीमा योगदान, र अहिलेसम्म चाहिँ तपाईँको 0.5% मान्नुपर्छ। अर्को छ हाइड्रिला, कस्तो किसिमको झार हो त अथवा कस्तो किसिमको झारपात हो भनेर क्वेसन चाहिँ छ। अब एकमा छ पानीको सतहमा उम्रिने झार भनेको छ, दुईमा जलभित्र उम्रिने झार भनेको छ, 3 नम्बरमा चाहिँ जरा भुइँमा र बाँकी सतह पानीमा हुने झार भनेको छ र पोखरीको डिलमा हुने झार भनेको छ। अब हाइड्रिला भनेको वास्तवमा जलभित्र रहने झार हो, सबमर्ज भन्छ यसलाई। यो चाहिँ तपाईँको चाहिँ यो पानीभित्र चाहिँ विशेष गरी हाइड्रिलाहरूले के गरिराखेको हुन्छ त अक्सिजनको जेनेरेसनमा हेल्प गरिराखेको हुन्छ है। त्यही भएर यो चाहिँ हाइड्रिलाहरू भने कस्तो किसिमको झारपात हो भन्यो भने चाहिँ जलभित्र उम्रिने झारपात हो। मैले जलीय प्लान्टहरूको बारेमा 5 प्रकारको प्लान्टहरू हुन्छ, पानीमा तैरिने, आधा डुब्ने, त्यसपछि फुला पुरै डुब्ने, त्यसपछि आएर स्क्वामस झारहरू हुन्छ र चाहिँ तपाईँको चाहिँ स्पाइरोगाइराहरूको हकमा यी कुराहरू चाहिँ छ। त्यो म त्यतिखेरै भनौँला। अहिलेलाई चाहिँ तपाईँले यसको राइट एन्सर चाहिँ सबैले बी मान्नु होला र तपाईँहरूले पनि बी नै लेख्नु भएको चाहिँ छ। 14 नम्बरमा छ, आहारा बानीको आधारमा कमन कार्प कस्तो स्वभावको माछा हो त भनेर क्वेसन आएको चाहिँ छ। अब यो अस्ति पनि सोधिसकेका भएर मैले यसमा धेरै डिटेल जानकारी गराउन सकिनँ, के अरे गरिनँ, किन भन्दा अस्ति बुझाइसकेको छु। शाकाहारी, सर्वाहारी, मांसाहारी माथिका कुनै होइन भनेको छ। कमन कार्प चाहिँ सर्वाहारी माछा हो, त्यो याद गर्नु होला है। अब म जान्छु अर्को क्वेसनमा। हाम्रो चाहिँ यो what is the best treatment of hygroma in young cow knee भनेर भनेको छ। भनेको हाइग्रोमा भनेको के हो त भन्दाखेरि हाइग्रोमा भनेको विशेष गरी आएर चाहिँ खुट्टामा पानी जम्ने अवस्थालाई हाइग्रोमा भनिन्छ। घुँडामा अझ विशेष गरी है, घुँडामा पानी जम्ने अवस्था चाहिँ के हो त हाइग्रोमा हो। पशुहरूमा कुन ठाउँमा हाइग्रोमा हुन्छ म तपाईँलाई फोटो देखाइदिन्छु है। हाइग्रोमा भनेपछि सेयर गरौँ है, हाइग्रोमा हेर्नुहोस् त यहाँ कति राम्रो इक्जाम्पलहरू छ हाइग्रोमाको। घुँडामा पानी जम्या छ नि है, ल हेर्नुहोस् यो हाइग्रोमा हो, यहाँ पानी जम्या छ। यस्ता धेरै केसहरू तपाईँले आफ्नो गाई भैँसीहरूमा पनि पाउनुहुन्छ। जस्तै यहाँ पनि पानी जम्छ भने हाइग्रोमा होला, हेर्नुहोस् यहाँ पानी जम्या छ है, खुट्टामा, पछाडिको खुट्टामा यहाँ पानी जम्या छ, सरी पछाडि बनाउँछ र अगाडिको खुट्टामा। भनेपछि यस्ता समस्याहरू चाहिँ हाइग्रोमा हो है। यो कुनै चाहिँ तपाईँको चाहिँ ब्याक्टेरियाहरूले होइन, यो तपाईँको म्यानेजमेन्टल डिसअर्डरले गर्दा हुने पशुको हुने समस्या हो यो घुँडामा पानी जम्नु। कस्तो म्यानेजमेन्टल डिसअर्डर भन्नुपर्छ भन्दा जुन बेलामा चाहिँ तपाईँ हाम्रो खोर चाहिँ कङ्क्रिटको हुन्छ, कङ्क्रिटको खोर गोठ हुन्छ भने पशुहरू चाहिँ लामो समयसम्म कङ्क्रिटको गोठ खोरहरूमा त्यो प्रेसर आफ्नो बस्दाखेरि त्यो मसलमा प्रेसर परिरहेको छ, परिरहेको छ र त्यहाँभित्र एउटा वर्षा भन्ने चिज हुन्छ। त्यो वर्षा चाहिँ के हुन्छ त त्यहाँ चाहिँ सुनिन्छ र वर्षा सुन्नेपछि त्यहाँभित्र पानी जम्मा हुन्छ र त्यो पानी जम्मा भएपछि त्यो चाहिँ हाइग्रोमाको फर्म लिन्छ है। त्यही भएर यो किसिमको चाहिँ व्यवस्थाहरू चाहिँ हामीले हाइग्रोमामा पाउँछौँ। त्यही भएर चाहिँ यसको उपचार के हो त, what is the best treatment of hygroma भनेको है, निमा, निमा भनेको घुँडामा। अब यसको चाहिँ फायरिङ भन्छ, फायरिङ भनेको आगोले विशेष गरी आएर त्यसलाई चाहिँ सुकाउने भन्छ, यो गलत भयो। एक्सटाइरपेसन भनेको चाहिँ त्यहाँ भएको पानीलाई निकाल्ने र वर्षालाई फुटाल्ने है। अर्को छ एस्पाइरेसन अफ कन्टेन्ट, एस्पाइरेसन भनेको त्यहाँको फ्लुइडलाई मात्रै तान्ने। र अर्को छ इन्सिजन एन्ड ड्रेसिङ भनेर लेखिया छ, इन्सिजन एन्ड ड्रेसिङ हो यो। ड्रेनेज होला नि, डिआरएआइएनएजी ड्रेनेज है, चिरेर ड्रेनेज गर्ने। अब यसको चाहिँ अब राइट एन्सर हामीले यो चारवटामा चाहिँ एक्सट्राइरपेसन भनेर भन्छौँ। एक्सट्राइरपेसनलाई किन राइट एन्सर मानिन्छ भन्दा अब यहाँ साथीहरूले बी लगाउनु भएकै छ सबैले। यो भनेको के हो त भन्दाखेरि चिर्नु पनि पर्यो, त्यहाँको वर्षा फुटाल्नु पर्यो, किन भन्दा वर्षा भनेको एउटा पातलो झिल्ली जस्तो लिएर त्यो नफुटालेसम्म जतिसुकै पानी तानेर फाल्नु अर्को भोलिपल्ट बिहान आइहाल्छ। यो चिजै त्यस्तै हो। त्यही भएर जबसम्म वर्षा फुटालिँदैन तबसम्म त्यो निको हुँदैन। त्यही भएर एक्स्ट्रापेसन भनेको हल्का चिरेर वर्षा फुटालेर त्यहाँको फ्लुइड निकाल्ने र चाहिँ त्यसलाई चाहिँ सुकाउने, ठिक छ, यो प्रक्रियामा जाने हो। त्यही भएर यसको राइट एन्सर चाहिँ बी हो है। त्यसपछि म यतापट्टि अब अर्को क्वेसनमा जान्छु तपाईँहरूको 16 नम्बरमा, सामान्य मत्स्य पालन पद्धतिले माछा पालन गर्दा के प्रयोग गरिन्छ? दाना, मल, घाँस, विकासे भुरा है। अब दाना प्रयोग गर्दैनौँ, मल पनि हाल्दैनौँ, घाँस पनि हाल्दैनौँ, विकासे भुरा प्रयोग गर्छौँ, किन भन्दा सङ्ख्या बढाएर के अरे थोरै हालिन्छ र विकासे भुरा राख्दा बढी उत्पादन हुन्छ भन्ने सोचले हामीले चाहिँ यसमा चाहिँ विकासे भुराको प्रयोग चाहिँ गर्छौँ है। यसको चाहिँ तपाईँहरूले नि राइट एन्सर डी मान्नु भएको छ रोशनीजीले। ल ठिक छ, अरू सबैजनाले। त्यसपछि 17 नम्बरमा छ संवैधानिक संरचनाको उच्च पदमा रहने व्यक्ति तलका मध्ये कुन हो भनेर क्वेसन आएको चाहिँ छ।
संवैधानिक संरचना भनेको कानुनी संरचना भन्न खोजेको। कानुनी संरचनाको सबभन्दा उच्च पदमा रहने व्यक्तिमा चाहिँ कृषि मन्त्री हो कि प्रधानमन्त्री हो कि अथवा राष्ट्रपति हो कि प्रधान न्यायाधीश हो भनेर क्वेसन चाहिँ अप्सन चाहिँ हालेको छ। अब संवैधानिक परिषदमा सबभन्दा माथिल्लो निकायमा बस्ने व्यक्ति चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ राष्ट्रपति हो है। राष्ट्रपति चाहिँ माथिल्लो निकाय हो। राष्ट्रपतिले चाहिँ गरेको निर्णयलाई बुझ्नु होला। प्रधान न्यायाधीश चाहिँ संवैधानिक परिषदको चाहिँ माथिल्लो पदमा बस्ने व्यक्ति हो। संवैधानिक संरचना भनेको चाहिँ परिषद पनि त्यसभित्र पर्छ कि संवैधानिक परिषदको माथिल्लो पद भनेको चाहिँ प्रधान न्यायाधीश हो। तर संवैधानिक संरचना क्वेसनले सोधेको छ। संरचना भनेको नेपालको टोटल चाहिँ अफिसहरूको सबभन्दा माथिल्लो मान्छे को हो त? प्रधान राष्ट्रपति हो। त्यही भएर प्रत्येक सरकारी अफिसमा राष्ट्रपतिको फोटो हुन्छ हैन। र सब प्रधानमन्त्रीको नि हुन्छ भन्नु होला, प्रधानमन्त्रीको नि राख्ने चलन छ, बट राष्ट्रपति जहिले पनि कहाँ हुन्छ त भन्दाखेरि चाहिँ दायाँमा हुन्छ है, दायाँ साइडमा राष्ट्रपति हुन्छ र राष्ट्रपति माथिल्लो निकाय हो है। त्यसपछि प्रधान यदि चाहिँ त्यस पछाडिको अर्को अप्सन आयो भने प्रधानमन्त्री भन्नु होला, तर संवैधानिक परिषद भनेर क्वेसन आएको भयो भने प्रधान न्यायाधीशमा टिक लाउनुपर्छ है, यो चाहिँ बुझिराख्नु होला। अर्को छ 18 नम्बरमा half chewed food in mouth of dead animal is a significant finding in which भनेर भनेको छ। भनेको मरेको पशुको शरीरमा आधा चपाएको खानेकुरा बाँकी नै रहनु भनेको कुन चाहिँ अवस्थामा हो त? मरेको पशुमा आधा चपाएको चिजहरू, घाँस परालहरू चपाइराख्दा झ्याप्प मर्ने कि चपाइराख्दा झ्याप्प मरेको छ भने अब त्यो के कारणले मरेको हो त? आधी चपाएको छ, आधी बाँकी नै छ र मर्यो भनेर त त्यो चपाइँदैन अथवा त्यो चाहिँ अब के भन्छ अरे गल्दैन। त्यही भएर चाहिँ हाफ चुइड फुड भनेको चाहिँ किन भनेको खोजेको भन्दा आधी चपाई चपाई राख्दाखेरि चाहिँ पशुले खाना खाँदा चपाई राख्दा झ्याप्प मर्नु के को समस्या हो त? एउटा इलेक्ट्रोकसन, इलेक्ट्रोकसन भनेको चाहिँ इलेक्ट्रिक सक हुनु, लाइटेनिङ स्टक भनेको चट्याङ पर्नु, ड्रइङ भनेको ड्रइङ DROWNING भनेर लेखेको चाहिँ छ। यो तपाईँको चाहिँ विशेष गरी अब यो हाम्रो चाहिँ यो DROWNING भनेको चाहिँ हामीले नेपालीमा यसलाई के भन्छौँ? ड्रइङ भनेको अब वास्तवमा चाहिँ नेपालीमा के भन्छ यसलाई? तैरिन नजान्नु, डुब्ने अवस्था हो हुन चाहिँ होइन। इङ्ग्लिसमा चाहिँ हामीले अब यसलाई भनौँ न चाहिँ यो फ्लोटिङ अवस्थामा चाहिँ नजानु, सबमर्ज अवस्थामा चाहिँ जानु र पानी चाहिँ खानु है। पानी बढी खाएर चाहिँ कहिलेकाहीँ बढी पानीमा पौडी खेल्दाखेरि बढी पानी निलेर मान्छे पनि मर्छ नि त होइन। त्यस्तो चाहिँ अवस्था ड्रोइङ हो। यसलाई के भनौँ? डुब्ने हो, डुब्ने भनौँ न, डुब्ने। र अर्को बोथ ए एन्ड बी भनेर भनेको चाहिँ छ है, बोथ ए एन्ड बी भनेर भनेको चाहिँ छ। अब यो यसको चाहिँ अब राइट एन्सर साथीहरूले के लगाउनु भएको छ त यसो हेरौँ न त। डुब्नु भनेको छ, डुब्नु भनेको छ, डुबेको बेलामा चपाइराख्छ त, कस्तो कुरा गर्नुहुन्छ तपाईँहरूले? डुब्ने मान्छे, डुब्ने चिज तपाईँकै डुब्न लागेको छ भने खाना खानुहुन्छ? खाइँदैन नि होइन, मिलेन। इलेक्ट्रोकसन भने करेन्ट लाग्ने अवस्था, करेन्ट लाग्ने अवस्थामा पनि हुन चाहिँ सक्छ, तर त्यति साह्रो धेरै चाहिँ टाइम बढी हुन्छ करेन्ट लाग्ने समयमा। एकैचोटि झ्याप्प करेन्ट लागेर मर्ने हुँदैन, सर्टेन समय हुन्छ करेन्ट लाग्ने, 2-4 मिनटभित्रमा मर्ने हुन्छ। त्यतिखेर मुख्य सामानहरू फालिसक्छ उसले। लाइटिङ स्ट्रक, लाइटिङ स्ट्रक भनेको चाहिँ चट्याङ पर्नु। हेर्नुहोस् त, कुनै पनि ठाउँमा छ्याप्प चट्याङ पर्दा फ्याट्ट जनावर ढल्छ कि ढल्दैन? रुखमाथि चट्याङ पर्दा रुखै आधी चिरिन्छ, घरमाथि चट्याङ पर्दा घरै टुक्रिन्छ, मान्छेमाथि चट्याङ पर्दा मान्छे ढल्छ, जनावरमाथि चट्याङ पर्दा झ्याप्प ढल्छ। भनेपछि यसको राइट एन्सर त बी हुन्छ त होइन। अचानक मर्छ कि है, चपाइराखेको हुन्छ, खाना खाइराखेको बेलामा झ्याप्प पशु मर्नु भनेको त्यहाँ पक्कै चट्याङ परेको छ भनेर बुझ्नुपर्छ। जुन अहिले बर्सातको सिजन हो, यतिखेर यो समस्या बढी देखिन्छ, अझ हिमाली रिजनमा भेडा बाख्राहरूमा। त्यही भएर यसको राइट एन्सर बी मान्ने हो। 19 नम्बरमा छ, पशु सेवा कार्यक्रममा कुन कार्यक्रम समेटिएको हुन्छ? पशु स्वास्थ्य, पशु आहारा, पशु है पशु भएछ है, पशु आहारा, पशु प्रजनन र माथिका सबै भनेर अप्सन चाहिँ हालेको चाहिँ छ। अब यसमा त अब साथीहरू आँखा चिम्लेर दौडिनु भएको छ, ठिक छ। ड्रइङ भनेको डुब्नु भनेको गुरु भन्नुभएको छ, हो डुब्नु भनेको है गोविन्दजी, डुब्नु नि है। ल, त्यही पानी छातीमा जम्मा भएर अनि राम्ररी उसले चाहिँ सास फेर्न नपाउनु र डुब्ने अवस्था चाहिँ ड्रोनिङ हो है। ल, माथिका नेपाली नाम अलिकति इङ्ग्लिसमा चाहिँ त्यो प्रोनाउन्स ट्याक्क आइहाल्छ, नेपालीमा चाहिँ त्यसलाई खोज्नुपर्छ कि त्यसको ठेट मिनिङहरू। ठिक छ। ल गोविन्दजी, अब यो 19 नम्बरको सबैले डी लाउनु भएको छ, यसलाई भन्नु परेन। पशु सेवा कार्यक्रमभित्र यी सबै चिजहरू चाहिँ समेटिएका चाहिँ छन्। 20 नम्बरमा छ पेरिनियल फरेज लिग्युम is भनेर भनेको छ। पेरिनियल भनेको बहुवर्षीय हो, फरेज भनेको अब जङ्गलमा पाउने अथवा फरेज भनेको अब ठुला घाँस भनौँ न, ठुला घाँसहरू हो र लिग्युम भनेको कोसे हो। भनेपछि बहुवर्षीय डाले कोसे घाँस कुन हो त? यो क्वेसन सोधेको। बहुवर्षीय डाले कोसे घाँस कुन हो? के अरे डाले होइन, फरेज भनेको छ। फरेज भनेको चाहिँ अब विशेष गरी आएर चाहिँ यहाँभित्रमा चाहिँ बहुवर्षीय फरेज घाँस है, पेरिनियल लिग्युम भनेको छ। अब यसमा तपाईँको बहुवर्षीयमा हेर्नुहुन्छ भने एउटा स्टाइलमा मात्रै पर्छ, फरेजले झुक्याइदिन्छ तपाईँले, पेरिनियल लिग्युम is भनेर बुझ्नुहोस्। यसमा चाहिँ अब फरेज भनेपछि त यहाँ डाले घाँस हुनुपर्ने थियो, तर यहाँ डाले घाँसको कुनै अप्सन छैन। तर यहाँ पेरिनियल लिग्युमभित्र मिल्ने चाहिँ एउटा स्टाइलो चाहिन्छ, किन भन्दा स्टाइलो भनेको ब्याटम्यानले दोषीलाई स्टाइलमा कुटेर सेन्चुरी साथ जित्यो भन्ने फर्मुला बनाइदिएको थियो तपाईँलाई। त्यो स्टाइलमा कुट्नु भनेको स्टाइलो हो। तर बर्सी भनेको पनि तपाईँको एनुअल हो, काउपी पनि एनुअल हो, भेज पनि एनुअल हो, स्टाइलो चाहिँ पेरिनियल हो। ठिक छ, त्यही भएर पेरिनियल सोधेको भनेको बहुवर्षीय कोसे घाँस कुन हो भनेर क्वेसन सोधेको भएर यसको राइट एन्सर हामीले चाहिँ सीलाई मानेको, सबैजनाले सी नै मान्नु भएको छ। फरेजले चाहिँ अलिक झुक्क्याउन सक्छ, त्यही भएर मैले हटाइदिएँ। In which fish intramuscular Y bone are absent भनेको छ। तलका मध्ये कुन माछामा चाहिँ इन्ट्रामस्कुलर why bone हुँदैन त भनेर क्वेसनले चाहिँ सोधेको हो। अब माछाको कुन चाहिँ प्रजातिमा इन्ट्रामस्कुलर why bone हुँदैन भन्ने क्रममा चाहिँ तपाईँलाई क्वेसनहरू आउँदा तपाईँले के मान्ने त यसमा है? राइट एन्सर कार्प छ, नैनी छ, रहु छ, पङ्गास छ है। अब तपाईँ हामीले पढेको थियौँ त ट्राउट माछामा इन्ट्रामस्कुलर why bone हुँदैन भनेर पढेका थियौँ, तर यहाँ त ट्राउट अप्सन दिएन। अनि अब जेनरली के बुझ्नु पर्यो भन्दाखेरि पङ्गास माछामा पनि तपाईँको why bone हुँदैन र जेनरली कस्ता कस्ता माछामा why bone हुँदैन त भन्दा जुन माछामा कत्ला हुँदैन त्यो माछामा why bone हुँदैन। सिम्पल बुझ्ने भाषा त्यही हो। जस्तै पङ्गास भयो, त्यस्तै टिलापिया के सरी हाम्रो ट्राउट माछा भयो, भोलि गएर असला माछा पनि आउन सक्ला अप्सन, भोलि गएर बुहारी माछा वालेगुएटु पनि भन्न सक्ला। त्यसै गरी मागुर माछा, मागुर भनेको चाहिँ तपाईँको चाहिँ यो क्याटफिस होइन, क्ल्यारिस है, यिनीहरूमा सबैमा चाहिँ why bone हुँदैन। तर सबै अप्सन दिएर अल दिन्छ भने अलमा जाने, अल नदिएको हकमा चाहिँ ट्राउटलाई चाहिँ फर्स्ट प्रायोरिटी गर्नु होला। 22 नम्बरको प्रश्न छ, एक्वेटिक एनिमल प्रोटेक्सन एक्ट 2017 है, protection act 2017 started to execute properly after the revision and first amendment in the year भनेको जलचर संरक्षण 2017 चाहिँ पहिलो संशोधन कहिले भयो भनेर क्वेसन सोधेको हो र पहिलो संशोधन भएर कहिले लागू भएको भनेर क्वेसन छ। 2055 सालमा पहिलो संशोधन भएर यो लागू भएको मानिन्छ है। एमेन्डमेन्ट भनेको लागू भन्न खोजेको र रिभाइज भनेको चाहिँ संशोधन भन्न खोजेको। त्यही भएर जलचर संरक्षणको पहिलो संशोधन भएको कहिले हो त भन्दाखेरि चाहिँ 2017 सालमा है। त्यसलाई त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो। त्यसपछि अब यो साथीहरूले सबैले बिलाउनु भएकै छ, 2055 साल 10 महिना 7 मा लेख्नु भएको छ, ठिक छ। मल खादमा उपलब्ध हुने नाइट्रोजन, फस्फोरस र पोटासियमलाई संयुक्त रूपमा के भनिन्छ त है? नाइट्रोजन, फस्फोरस र पोटास तिनटै पाइन्छ मल खादमा भन्ने त्यसलाई के भनिन्छ तलका मध्ये? एउटा सेकेन्डरी न्युट्रिएन्ट भनिन्छ, अर्को चाहिँ तपाईँको चाहिँ यहाँ के भन्छ त प्राइमरी न्युट्रिएन्ट भनिन्छ, अर्को ट्रेस एलिमेन्ट भनिन्छ, अर्को फिल्टर भनेर के अरे फिलर भनेर भनिन्छ है। ल, यो चारवटा अप्सन छ। अब यो चारवटा अप्सनमा तपाईँको चाहिँ 23 नम्बरकोमा चाहिँ साथीहरूले के लगाउनु भएको छ त यसो हेरौँ न त। सबैले बिलाइदिएछ, सबैलाई थाहा छ त यो के हो। ल हो, एनपिके भनेको प्राइमरी मल हो, प्राइमरी न्युट्रिएन्ट हो है। माछा के अरे प्राइमरी न्युट्रिएन्ट हो जो चाहिँ कसलाई चाहिन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ माटोलाई चाहिन्छ एनपिके है। एनपिके भनेको प्राइमरी न्युट्रिएन्ट हो, माटोमा चाहिँ चाहिने। अर्को छ 24 नम्बरमा, सरकारले बिमाको हकमा अनुदान रकम अधिकतम कति प्रतिशत कायम गरेको छ? अब यो जेनरली सबैलाई थाहा छ, हामीले 80% चाहिँ प्रिमियम रकम बिमाको हामीले गरिदिएका चाहिँ छौँ। त्यही भएर अब यसमा मैले धेरै चर्चा गरिनँ, अस्ति पनि आएको प्रश्न हो यो, डी नै लाउनु भएको छ साथीहरूले। अर्को छ 25 नम्बरमा, कुन खोपको कुन रोगको खोप नेपालमा उपलब्ध छैन? एन्थ्राक्स, साल्मोनेल्ला, एचएस भने हेमोरेजिक सेप्टिसेमिया र एएसएफ भने अफ्रिकन स्वाइन फिभर भनेर भनेको चाहिँ छ। यो चारवटा रोगमध्ये कुन चाहिँ रोगको खोप नेपालमा छैन त भन्ने अवसरमा चाहिँ तपाईँहरूले के लगाउनु भएको छ त भन्दा डीका डी लाउनु भएको छ त हो। ल ठिक छ। हो, पछिल्लो चरणमा जुन अफ्रिकन स्वाइन फिभरले अहिले ताण्डव गरिराखेको छ नेपालमा, धेरै पशुहरूलाई मारेको छ बङ्गुरहरूको हकमा। त्यही भएर चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ भ्याक्सिन अहिले नेपालमा मात्रै होइन विश्वमै चाहिँ तपाईँको यसको भ्याक्सिन चाहिँ इफेक्टिभ तरिकाले बनेको हामीले पाएका चाहिँ छैनौँ। र अफ्रिकन स्वाइन फिभरहरू रोगहरू चाहिँ अटो इम्युनिटीबाट नै नियन्त्रण भइराखेको छ नेपालमा पनि बाहिर पनि, तर भ्याक्सिन चाहिँ बनाउने क्रममा चाहिँ छ। अब हामीले भ्याक्सिनको प्रक्रियामा चाहिँ धेरैजसो चाहिँ अब खरिदका प्रक्रियामा नेपालमा भित्र्याउने कुराहरू लगायतका विभिन्न समस्याहरू चाहिँ हामीले यसमा बुझिराख्दा के हुन्छ त भन्ने क्रममा जाँदाखेरि चाहिँ ल्याउने प्रक्रियामा कतिपय केसहरूमा चाहिँ तपाईँको चाहिँ ऊ पनि गरिदिन्छ, के अरे हाम्रो भनौँ न यो कम्पनीहरूले चाहिँ बदमासी गरेर चाहिँ प्राइस बढाउनको लागि नल्याउने अवस्था पनि हुनसक्छ, जस्तै कोरोनाको भएको थियो। त्यही भएर चाहिँ अब भोलिका दिनमा अब त्यस्तो केही होला भन्ने चाहिँ हामीले अनुमान त गर्न सकिँदैन अहिले, किन भन्दा भोलि के होला कसो होला, मान्छेको हकमा थियो र कोरोनालाई सर्टेज, कोरोनाको भ्याक्सिन सर्टेज गराएर महँगोमा बिक्री भएको थियो, तर यो पशुको हकमा हो। अब बङ्गुर फार्म धेरै पनि छैन, त्यही भएर मेरो विचारमा चाहिँ त्यस्तो नहोला। जे होस् नेपालमा अहिलेसम्म उपलब्ध चाहिँ छैन र हामीले बाहिरबाट ल्याउने प्रयास चाहिँ गरिराखेका चाहिँ छौँ, तर महँगो परिराखेको कारणले गर्दाखेरि हामी ल्याउन सफल भइसकेका चाहिँ छैनौँ है। त्यही भएर यसमा एन्थ्राक्सको पनि नेपालमै बन्छ, साल्मोनेलाको भ्याक्सिन पनि हामीसँग छ, हामी बनाउनु चाहिँ बनाउँदैनौँ तर छ, र एचएसको पनि हामी नेपालमै बनाउँछौँ र एएसएफको चाहिँ हामी बनाउँदा पनि बनाउँदैनौँ, हामीसँग छँदा पनि छैन, यसरी चाहिँ बुझ्नुपर्छ। ठिक छ, त्यही भएर यसको राइट एन्सर तपाईँहरूले डी मान्नु भएको छ। ठिक छ, ल यति चाहिँ तपाईँहरूलाई अब्जेक्टिभतर्फको क्वेसनहरूको हकमा मैले कुराहरू सेयर गरेँ। यसमा केही प्रश्नहरू तपाईँहरूलाई नबुझेका कुराहरू छ भने अब फ्लोर ओपन गरेको छु, कुनै क्वेसनमा डाउट लागेको छ भने राख्न सक्नुहुनेछ। र यसपछि हामी अस्ति जुन तपाईँको बिहिबार 28-29 गते जुन इक्जाम भयो कोशी प्रदेशको चौथो तहको, त्यसको बारेमा चाहिँ केही चर्चा चाहिँ लेखन शैलीमा गर्छौँ। विद्यार्थीहरूले चाहिँ त्यसलाई चाहिँ अब कसरी लेख्ने त, कुन कुन कुरा छुटाउन हुँदैन त भन्ने सन्दर्भमा ती कुराहरू हामीले बुझ्नु पनि पर्छ। त्यही भएर मैले त्यो कुराहरू चाहिँ तपाईँलाई यहाँ चाहिँ इङ्गित गर्छु। र यहाँ साथीहरूले के लाउनु भएको छ त, गाई भैँसीमा सबैभन्दा बढी कुन लुतोबाट चिलाउँछ भनेर क्वेसन चाहिँ राख्नु भएको छ हाम्रो निर्मलाजीले। अब यो पशुवस्तुहरूमा चार लुतो भनेपछि मेन्सको कुराहरू गऱ्यौँ हामीले होइन। गाई भैँसीहरूमा सार्कोप्टिक्स र सोरोप्टिक्स माइट्सहरू चाहिँ धेरै असर गरेको हामीले पाइराखेका चाहिँ छ है। सोरोप्टिक माइट्स भन्नु होला, दुइटै अप्सन आयो भने। त्यसपछि अर्को छ तपाईँको सर 4 नम्बरको भनिदिनु भन्नुभएको छ। 4 नम्बरको के छ भन्दा ल नेपालमा कृषि र पशु विकासका मुख्य समस्याहरू के के हुन् त भनेको छ। यो सबै हो, मैले अघि डिस्क्राइब पनि गरेको थिएँ, सायद लामै डिस्क्राइप्सन यसमा गरेको थिएँ मैले, तपाईँ ढिलो आउनुभयो जस्तो छ। सबै समस्या हो। नेपालमा कृषि र पशु विकासको समस्याहरूमा कमजोर लगानी, फितलो लगानी छ, नीति नियम कार्यान्वयन क्षमता फितलो छ, नीति नियम बनाइदिन्छ तर लागू गर्दैन। जस्तै अहिले पशु बच्चालाई मासु जाँच नियमावली र ऐन त कहाँ सबै ठाउँमा लागू भएको छ त, बनेको 55 र 57मै होइन र, होइन त्यो कुराहरू। अनि सरकारवाला निकायहरूको स्वामित्व नलिनु होइन, स्वामित्व नलिनु भनेको जो मान्छेको जे काम हो, जुन अफिसको जे काम हो त्यो गर्ने काममा चाहिँ ढिला चक्राइ गर्नु होइन र नगर्नु, यी कुराहरू र माथिका सबै। त्यही भएर सबै मिल्ने एन्सर भएको भएर यसको राइट एन्सर माथिका सबै लगाउनु। ल त्यसपछि अब अर्को छ क्वेसन नम्बर 5 को भन्नुभएको छ रमेशजीले। यो सबै मैले डिस्क्राइब गरेँ जस्तो लाग्छ, तपाईँहरू ढिलो आउनुभयो। जस्तै जम्ने खालको कालो रगत कुन रोगको सङ्क्रमणमा देखिन्छ भनेको छ। मैले अप्सनमा ए एन्थ्राक्स छ, बीमा चाहिँ टिबी छ, सीमा चाहिँ एचएस छ र डीमा अल छ। जम्ने खालको रगत सबै रोगमा चाहिँ रगत जम्छ तर एन्थ्राक्समा जम्दैन है, एन्थ्राक्समा जम्दैन। तर किन सर डी लाउनु भयो त भन्दा एन्थ्राक्समा पनि डगमा फेरि के हुन्छ त? रिगर मोर्टिस एब्सेन्ट भनौँ, के अरे रिगर मोर्टिस प्रेजेन्ट हुन्छ भनेर पढेका छौँ डगमा। र रिगर मोर्टिस हुनु भनेको के हो त? शरीर कडा हुनु। शरीर कतिखेर कडा हुन्छ भन्दा जब रगत जम्छ तब कडा हुन्छ। त्यही भएर डगमा रिगर मोर्टिस हुन्छ भन्नुको अर्थ के हो त? डगमा रगत चाहिँ के हुने हो त? जम्छ भनेर बुझाइ हुन्छ एन्थ्राक्समा पनि। तर यहाँ चाहिँ दुईटा मिलेको अप्सन भएर माथिका दुईटा मिल्दा जाँदा टिबी र एचएस मिलेको हकमा चाहिँ हामीले माथिका सबैलाई टिक लगाउन चाहिँ पर्ने अवस्था पर्यो, किन भन्दा एन्थ्राक्समा पनि डगमा चाहिँ रगत जम्छ। तर वास्तवमा यो तिनवटा दिएर अर्को चाहिँ तपाईँको चाहिँ भनौँ न चाहिँ कुनै अर्को रोग दिएको भए चाहिँ यतिखेर चाहिँ कुन खालको कुन जम्ने रगत चाहिँ कसको हुन्छ भनेर क्वेसन चाहिँ नसोधेर नजम्ने रगत कस्तोको हुन्छ भनेर सोध्थ्यो होइन। जस्तै एन्थ्राक्समा चाहिँ नजम्ने हो नि त रगत, त्यसरी सोध्थ्यो। अहिलेलाई त्यो झुक्क्याउनलाई तपाईँलाई एन्थ्राक्स र चाहिँ डी अल राखेको छु। एन्थ्राक्समा चाहिँ जम्ने खाले रगत चाहिँ हुँदैन, नजम्ने रगत हुन्छ प्रायः। तर डगमा चाहिँ के हुन्छ त? रगत जम्छ, किनभने डगमा रिगर मोर्टिस प्रेजेन्ट हुन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ डगको एन्थ्राक्सको रिप्रेजेन्टेटिभ गरेर मैले चाहिँ यसमा राइट एन्सर चाहिँ अल मानेको। यस्तो क्वेसनमा अल नै लगाउनु पर्छ है, यसरी बुझ्नु होला। त्यसपछि अर्को क्वेसन तपाईँहरूको 5को भयो, यति भयो, यति भयो। ल ल अब तपाईँहरूलाई यसमा त्यसो भए यति नै कुराहरू मैले तपाईँलाई गरेँ। अब म थोरै तपाईँहरूलाई चाहिँ यो मैले जुन कोशी प्रदेशको जुन अस्ति इक्जाम भयो त्यसको केही रिटर्न क्वेसन मैले यहाँ स्क्रिन सेयर गर्दैछु तपाईँहरूलाई र त्यसमा हामी एकचोटि जाउँ। कहाँ गयो, कहाँ गयो, के बाटो खोल्ने हो? ल, मैले यहाँ भर्खर एउटा स्क्रिन सेयर गरेको छु तपाईँहरूलाई। 2 महिना 29 गते जुन कोशी प्रदेशले इक्जाम लियो त्यसको फिडब्याक आज हामी गर्छौँ। र यसमा अब तपाईँहरूलाई कुन कुन पोइन्टहरू लेख्नुपर्छ, के के कुराहरू सम्बोधन गर्नुपर्छ भन्ने सन्दर्भमा रहेर यसमा चाहिँ हामी चर्चा गर्छौँ। विशेष गरी तपाईँहरूको यो कतिपय साथीहरू चाहिँ बाहिर जानुभएको भएर हामीले रिटर्न इक्जाम गराउन सकिराखेका चाहिँ छैनौँ। र आज तपाईँहरूको रिटर्न इक्जाम भएको हो, रिटर्न क्वेसन आएको थियो, केही जानकारी गराउनु त मलाई। यो अब्जेक्टिभ मात्रै सोधेको थियो आज, छैन भन्नुभएको छ, ठिक छ। किन रिटर्न गरिएन भन्दा धेरै साथीहरू कोशी इक्जाम दिन जानुभएको छ होइन। अब उनीहरूलाई आएपछि बल्ल फोकस गरेर अबका मोडालिटीमा बागमती प्रदेशलाई फोकस गरेर हामी रिटर्न इक्जाम काट्छौँ पेपर। किन भन्दा बागमती प्रदेशमा पनि तपाईँको 100 नम्बरको सेवाबाट रिटर्न इक्जाम आउँछ है। त्यही भएर अब साथीहरू सबैजना जोइन भएपछि अनि बल्ल इक्जाम त्यो मोडालिटीमा जाने भन्ने सोचले हामीले त्यो गरे हो। यसलाई त्यसरी बुझौँ। र अब मैले यो जुन कोशीको 1 नम्बरको क्वेसन छ, पशु स्वास्थ्य पशु सेवा नियमावली 2056 बमोजिम क्वारेन्टाइन स्थल निर्माण गर्दा पालना गर्नुपर्ने शर्तहरू लेख्नुहोस् भनेको छ। यसमा 5 नम्बरमा सोधेको भएर यसमा सबभन्दा पहिला चाहिँ तपाईँले क्वारेन्टाइन स्थल कुन ठाउँमा निर्माण गर्नुपर्छ भन्ने कुराहरू तपाईँको नियमावलीको दफा नियम 2 मा भएको व्यवस्था लेख्नुहोला। त्यसपछि नियम 3 बमोजिमको ठाउँमा चाहिँ क्वारेन्टाइन स्थल निर्माण गर्नुपर्छ भनेर लेख्नुहोला र नियम 2 र नियम 3 को सबै कुरा चाहिँ उल्लेख गरिदिनु होला। विशेष गरी यसमा चाहिँ तपाईँको चाहिँ अब 3टा ठाउँहरूमा बढी क्वारेन्टाइन चेकपोस्ट स्थापना गर्नुपर्ने अवस्था चाहिँ छ अथवा क्वारेन्टाइन स्थल निर्माण गर्नुपर्ने छ, जहाँ चाहिँ पशुको बढी मुभमेन्ट हुने ठाउँहरू। त्यसै गरी आएर चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा र अन्तर्राष्ट्रिय बोर्डरमा अथवा सिमानामा है, यति 3टा ठाउँमा चाहिँ तपाईँको के हुनुपर्छ त क्वारेन्टाइन चेकपोस्टको चाहिँ अथवा क्वारेन्टाइन स्थलको निर्माण गर्नुपर्छ। जसमा दफा नियम 3 मा के भनेको छ त भन्दाखेरि क्वारेन्टाइन स्थल निर्माण गर्नको लागि निम्न शर्तहरू हुनुपर्छ भनेर भनेको छ। अब त्यसमा चाहिँ कम्तीमा पनि 6500 वर्ग मिटरको क्षेत्रफल भएको हुनु पर्यो। पशु फार्म बजार, हाट बजार, पसलाहरूबाट 500 मिटर टाढा हुनु पर्यो। विभिन्न लटका पशुहरूलाई छुट्टा छुट्टै राख्ने व्यवस्थापन गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो, गाडी बाटो ओह्राल्ने र उकाल्ने ठाउँको व्यवस्थापन गर्नु पर्यो, खानापानी दाना पानीको व्यवस्थापन गर्नु पर्यो। अनि त्यसै गरी आएर भित्री ढोका, ढोकाभित्र भित्री ढोकाको व्यवस्था गर्नु, ताकि चाहिँ कहिलेकाहीँ पशु भाग्न सक्छ, दुईवटा ढोका बनाउने हो। क्वारेन्टाइन स्थलमा भित्री ढोकाको व्यवस्था गर्नु पर्यो। अनि गएर चाहिँ तपाईँको पशु प्राविधिकहरू चाहिँ तपाईँको के हुनु पर्यो त, तैनात हुनु पर्यो। र केही रोगको शङ्का लागेमा त्यसको नमुना सङ्कलन गर्ने र त्यसलाई ल्याबमा पठाउने व्यवस्था हुनु पर्यो भन्ने कुराहरू चाहिँ तपाईँको चाहिँ नियम 3 मा गरेको छ। त्यो कुराहरू यहाँ सारिदिनुपर्छ। विश्व पशु स्वास्थ्य सङ्गठनका 5वटा मुख्य रणनीतिक उद्देश्यहरू के के छन् त? यसका मुख्य रणनीतिक उद्देश्यहरू भनेको एउटा डिजिज कन्ट्रोल गर्ने छ, अर्को चाहिँ तपाईँको चाहिँ एनिमल वेलफेयरलाई जोड गर्ने, पशु कल्याणलाई जोड गर्ने भनेको छ। तेस्रो कुराहरू चाहिँ फुड एन्ड न्युट्रिसन सेक्युरिटीमा चाहिँ काम गर्ने भनेर भनेको चाहिँ छ। चौथो कुराहरूमा चाहिँ तपाईँको चाहिँ जलीय प्लान्ट, जलीय एक्वेटिक एनिमलहरूमा पनि यसले चाहिँ काम गर्ने भनेर भनेको चाहिँ छ। र पाँचौँको हकमा चाहिँ तपाईँको चाहिँ डिजिज इराडिकेसन है, डिजिज इराडिकेसनको प्रक्रियामा काम गर्ने भनेको छ। यो पाँचवटा मुख्य यसका चाहिँ रणनीतिहरू हो। त्यसपछि गाई भैँसीमा लाग्ने थुनेलो रोगको प्रमुख लक्षणहरू, अब थुनेलोको बारेमा तपाईँहरूलाई चर्चा छँदैछ, गरिहाल्नुहुन्छ। रोगको लक्षणहरू भनेको चाहिँ थुनसुनमा चाहिँ साह्रो हुने, त्यहाँ चाहिँ तपाईँको चाहिँ दुध नआउने, दुधको ठाउँमा लेग्रा लेग्री पिप आउने, रगत आउने होइन, र जनावरलाई ज्वरो आउने, अनि गएर दाना पानी नखाइदिने, अनि जनावरहरूमा चाहिँ भनौँ न कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो विशेष गरी हाम्रो कल्चौडो को तलपट्टिको जुन पार्ट छ त्यहाँ चाहिँ पानी जमेको हुन्छ, जसलाई चाहिँ सबक्युटानियस इडिमा भनेर भन्छौँ। यी चिजहरू चाहिँ हामीले लक्षणमा देख्छौँ। र उपचार भने अब ब्याक्टेरियाको एएसटी भनेको एन्टिबायोटिक सेन्सिटिभ टेस्ट गरेर उपचार गर्ने हो, जसमा चाहिँ जेन्टामाइसिन, इन्डोफ्लोक्सासिन, सिप्रोफ्लोक्सासिन अनि त्यसै गरी पेनिसिलिन ग्रुपका एन्टिबायोटिकहरू चलाउन सकिन्छ। त्यसका डोजेसहरू तपाईँलाई थाहा छँदैछ, किताबहरूमा हेर्न सक्नुहुन्छ। र रोकथामको लागि के गर्ने त भन्दा रोकथामको लागि चाहिँ अब भ्याक्सिन पनि म्यास्टिभाकीको लागि भ्याक्सिन एउटा बनाएको छ, त्यो चलाउन सक्नुहुन्छ। तर त्यो चाहिँ इकोलाईबाट सङ्क्रमण हुने थुनेलोलाई मात्रै हो भने बाँकी अरूबाट पनि त थुनेलो हुन्छ भने चाहिँ अरूको लागि चाहिँ अब के गर्ने त भन्दा जहिले पनि बिग्रेको थुनलाई अन्तिममा धुने काम गर्नुपर्छ। सधैँ थुनलाई सुरुमा धुनुपर्छ। धोइसकेपछि थुनमा चाहिँ डिपिङ गर्नुपर्छ। डिपिङ भनेको टिट डिपिङ भन्न खोजेको, पोभिडिन आयोडिनको झोलले चाहिँ त्यसलाई चाहिँ गर्ने। र जनावरको दुध दुहिसकेपछि 15-20 मिनटसम्म नबसोस् भनेर खानापानीको व्यवस्थापन गरिदिने। अर्को कुरो जुन तेल घिउ नौनी लगाएर जुन हामीले चाहिँ दुध दुहुने काम गर्छौँ त्यो चाहिँ कचौरा चाहिँ सधैँ चेन्ज गर्ने, नभए चाहिँ प्रायः चाहिँ मान्छेले त्यो कालो भइसकेको हुन्छ कचौरा, ल्याउँछ दुध दुहुन्छ रान्छ, त्यसै ब्याक्टेरिया त्यही कचौरामा धेरै हुन्छ, त्यसले चाहिँ रोग सारेको हामीले पाइराखेका छौँ। त्यही भएर यी प्रक्रियाहरू र यी कुराहरूलाई चाहिँ विचार पुर्यायो भने तपाईँको थुनेलो चाहिँ नियन्त्रण भएर जान्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले गर्नुपर्छ, बुझ्नुपर्छ। ठिक छ। ल अर्को छ कुखुरामा खोप किन दिइन्छ है? The broiler कुखुराको खोप तालिका बनाऊ भनेको छ। अब कुखुरामा खोप दिनुको कारण भनेको रोग लाग्न नदिनको लागि प्रिभेन्सन गर्ने हो खोपले है, त्यसको लागि गरिन्छ। र एनडीको हकमा बचाउनको लागि पनि गरिन्छ, रोग लागे पनि दिइन्छ एनडीको हकमा चाहिँ। र विशेष गरी आएर अब हामीले भनौँ न यहाँ चाहिँ अब ब्रोइलर कुखुराको खोप तालिका भनेको छ। डे वर्ल्ड चिक्सलाई जुन म्यारेक्सबाट लास्टको चाहिँ एनडीसम्मको खोप जुन हामीसँग 6वटा सेड्युल छ त्यो चाहिँ लगाइदिनु होला है, त्यो बुकहरूमा पाइहाल्नुहुन्छ। नेपालको संविधान बमोजिम प्रदेश र स्थानीय तहको पशुपन्छी क्षेत्रसँग सम्बन्धित अधिकार उल्लेख गर्दै स्थानीय सरकार सञ्चालन 2074 बमोजिम पशुपन्छी क्षेत्रसँग सम्बन्धित स्थानीय तहहरूको काम कर्तव्य अधिकार के हो त भन्दा अब पशुपन्छीसँग सम्बन्धित अब नेपालको संविधानमा चाहिँ प्रदेश र स्थानीय तहको चाहिँ पशुपन्छीसँग सम्बन्धित अधिकार भनेको छ। अब प्रदेशको अधिकारमा के छ त भन्दाखेरि पशुपन्छी सम्बन्धी भनेको चाहिँ विशेष गरी आएर चाहिँ तपाईँको चाहिँ यो डिजिज कन्ट्रोलको प्याटर्नहरू अथवा रोग नियन्त्रणको पक्षमा चाहिँ कार्यक्रम ल्याउने, क्लिनिक र भेटनरी अस्पतालहरू चाहिँ सञ्चालन गर्ने, नस्ल सुधारको लागि चाहिँ प्रक्रिया अगाडि बढाउने, पशुको बिमालाई प्राथमिकता दिने, पशुको बजारीकरणलाई प्राथमिकता दिने, त्यसै गरी आएर चाहिँ यो अनुदानको कुराहरू व्यवस्थित गर्ने, त्यसै गरी आएर चाहिँ स्थानीय तहको हकमा कुरा के छ भन्दाखेरि अधिकारमा चाहिँ दफा सायद मलाई लाग्छ नेपालको संविधानको दफा 51 को ङमा भनेको छ क्या हो यसको कुराहरू है। दफा 51 को ङमा भनेको जस्तो लाग्छ। यो प्रदेश मतलब कृषि र पशुपक्षी सम्बन्धी व्यवस्था अस्ति क्वेसन सोधेको थिएँ तपाईँहरूलाई, कृषि र पशुपक्षी सेवा सम्बन्धी व्यवस्था नेपालको संविधानको कति दफामा गरिएको छ र त्यसको के व्यवस्था छ लेख्नुहोस् भनेर सोधेको थिएँ नि त। त्यसैको क्वेसन हो यो, अल्टरनेटिभ क्वेसन हो। दफा 51 सायद मलाई लाग्छ है, त्यसमा चाहिँ छ। र स्थानीय तहमा माथिका प्रदेशको जस्तै हो, खालि एउटा कुरा के थप्नु पर्यो त भन्दा छडा चौपाया सञ्चारलाई चाहिँ नियन्त्रण गर्ने कुरा चाहिँ स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्छ। र अर्को छ बच्चालाई स्थापना र बच्चालाई परिचालन है, यो कुराहरू चाहिँ स्थानीय तहको अधिकारमा थप गरिदिनु होला। र पशुपन्छी पालनसँग सम्बन्धित स्थानीय तहको काम कर्तव्य अधिकारमा ती कुराहरूमा चाहिँ विशेष गरी आएर पशु कल्याण सम्बन्धी व्यवस्था गर्ने, छाडा चौपायालाई व्यवस्थापन गर्ने, भनौँ न चाहिँ पशुपालन सम्बन्धी विभिन्न किसिमका चाहिँ प्राविधिक एक्सपोजर को लागि चाहिँ विशेष गरी आएर चाहिँ तालिमहरूको सञ्चालन गर्ने र चाहिँ विशेष गरी अब पशुपालन क्षेत्रलाई अलिकति नाफामुखी बनाउनको लागि एक्सटेन्सन एजेन्टहरू पशुपालन सम्बन्धी प्रचारको कार्यलाई अगाडि बढाउने होइन, स्थानीय तहको काम हो। अर्को भेटनरी रोग नियन्त्रणको लागि क्लिनिक अथवा डिस्पेन्सरी अथवा चाहिँ हस्पिटल निर्माण गर्ने स्थानीय तहको काम हो। अहिले मैले अस्ति एउटा कुन स्थानीय तह जहाँ सुदूरपश्चिम हो कि कर्णालीमा देखेको थिएँ, स्थानीय तहले ठुलो भेटनरी अस्पताल बनाइदिएको छ, कति राम्रो हेर्नुहोस् त। त्यो कामहरू स्थानीय तहको हो नि त, किन भन्दा पशु किसान सबै कहाँ हुन्छ, स्थानीय तहमा हुन्छ। सङ्घीय कार्यालयले के गर्छ, नीति नियम बनाउँछ। प्रदेशको कार्यालयले के गर्छ, त्यसलाई सहजीकरण गर्छ। र स्थानीय तहको कार्य के हो त, त्यसलाई कार्यान्वयनमा गर्छ। त्यही भएर यसरी चाहिँ तिन तहको सरकार बनेको छ, बट रिप्लाई गर्ने काम गर्ने अवस्थामा मोडालिटी चाहिँ हाम्रो फरक फरक चाहिँ छ। सबैले चाहिँ अब आफूलाई ठुलै ठान्छन्, त्यो हिसाबले चाहिँ काम अलि बाँडफाँड हुन सकिराखेको चाहिँ छैन। कसैले कसैलाई ठुलो ठान्ने होइन, सबैले आफ्नो आफ्नो काम जिम्मेवारीपूर्वक गर्ने हो होइन। आफ्नो काम आफ्नो ठाउँबाट पावर साथ लिएर गर्ने हो भने चाहिँ त्यो स्थानीय तह सफल हुन्छ होइन। जस्तै अब यही काठमाडौँको अब हेरौँ महानगरपालिकाको मेयरको कति दबदबा छ होइन, राष्ट्रपति प्रधानमन्त्री धरि थर्किन्छ होइन। उतापट्टि आएर चाहिँ भनौँ न चाहिँ तपाईँको चाहिँ के हमाल भन्ने छ धनगढीको, त्यो मेयरको हेर्नुहोस् कति राम्रो दबदबा छ, आफ्नो ठाउँ कस्तो राम्रो बनाएको छ, धरानको हेर्नुहोस् होइन। त्यस्तै तिन चारवटा ठाउँको मात्रै इक्जाम्पल हामीसँग छ र बाँकी सबै स्थानीय तहमा पनि त्यही मोडालिटीमा जान सकेको भए आज यो चाहिँ देशमा चाहिँ यो बुढा बाघहरूले चाहिँ राज गर्ने अवस्था चाहिँ थिएन। यङले गर्थ्यो, काम गर्थ्यो र चाहिँ तपाईँको चाहिँ ठाउँको प्रगति हुन्थ्यो। त्यही भएर चाहिँ यो स्थानीय सरकारहरूमा चाहिँ धेरै ठुलो पावर गएको छ, जसलाई बुझ्नै सकिराखेको छैन सरकारले स्थानीय तहमा के पावर छ, कसो गर्छ। स्थानीय सरकारमा अझ उपमेयर भनेको त अर्धन्यायिक व्यक्ति पनि मानिन्छ, भनेको न्याय जस्तै कानुनका कुराहरू, कतिपय चाहिँ झैझगडाहरू, मेलमिलापका कुराहरू, यी सबै स्थानीय तहले आफ्नै तरिकाले आफ्नै स्थानीय तहमा म्यानेज गर्नुपर्छ। तर हाम्रो मेयर यता फर्किया छ, उपमेयर उता फर्किया छ, अनि स्थानीय तहमा झैझगडा हुँदा सबै प्रहरीमा पुगेको छ। प्रहरीमा जाने नै होइन नि, सबभन्दा पहिला जाने चाहिँ तपाईँको चाहिँ आफ्नो पालिकामा हो। तर पालिकामा सबै मान्छे नेताका भरौदाहरू छन् हेर्नुहोस्, अनि त्यस्ता नेताका भरौदाले त तपाईँलाई विपक्षी र पक्षी दुइटैलाई कानुनी न्याय त दिँदैन, किन भन्दा उसले त जसले भोट दियो उसलाई दिन्छ, जसले दिएन उसलाई गर्दैन। र कहिलेकाहीँ चाहिँ पैसा लिएर काम गरिदिने अवस्था पनि हामीले कतिपयमा देखिराखेका छौँ स्थानीय तहमा। त्यही भएर त्यो अवस्थाहरूबाट चाहिँ मान्छेहरू आदित भएर चाहिँ अहिले प्रहरी प्रशासन र अदालत धाउने गरेको पाइएको चाहिँ छ। तर स्थानीय तहले आफ्नो अधिकार राम्ररी प्रयोग गर्न सकेको हकमा विशेष गरी यो चाहिँ तपाईँको चाहिँ समस्याहरूलाई चाहिँ नियन्त्रण गर्न सकिन्थ्यो भन्ने कुराहरू चाहिँ हो। यी पोइन्टहरू चाहिँ तपाईँले यहाँ लेख्नुपर्छ। त्यसपछि दफा के अरे दफा भन्नु पुग्छु अरे, क्वेसन नम्बर 6 मा छ पशुमा लाग्ने फेसियोला हेपाटिकाको परिचय दिँदै यसको लक्षण, उपचार र नियन्त्रण विधि लेख्नुहोस् भनेर भनेको चाहिँ छ है। यो फ्यासियोलाको कुरा गर्नुहुन्छ भने यो फ्यासियोला भनेको चाहिँ अब नाम लिएको कुरा हो होइन, ट्रिमाटोडहरू हो यिनीहरू। अब यसको चाहिँ परिचय भनेको यो चाहिँ फ्यासियोलाको चाहिँ 5वटा जातहरू छन् होइन, अस्ति मात्रै पढाइहालेँ तपाईँहरूलाई अनलाइन क्लासमा। र फ्यासियोलाहरूमा चाहिँ जुनोटिक पनि मानिन्छ हेपाटिकालाई, त्यो पनि भनिसकेको छु। र फ्यासियोलाको चाहिँ परिचय भनेको के हो त भन्दाखेरि यो आन्तरिक परजीवीभित्र ट्रिमाटोडभित्र पर्ने एउटा चाहिँ जुका हो भनेर चाहिँ परिचय यसरी चाहिँ दिनुपर्छ। आन्तरिक परजीवीभित्र पशुको शरीरभित्र पाइने ट्रिमाटोड जनित जुकालाई फ्यासियोला हेपाटिका भनिन्छ। यो रोग लागेको बेलामा निम्न लक्षणहरू देखिन्छ। अब कमन लक्षण सुरुमा लेखिदिनुहोस्, जस्तै पातलो दिशा गर्ने, दाना पानी नखाइदिने, दिशा बेसरी गनाउने, खाना अपच हुने, जिउ घटेर जाने, उत्पादन घटाउने, माटो चाट्ने, यी लक्षण कमन लक्षण भयो भने फ्यासियोला हेपाटिकाको अर्को लक्षण भनेको एनिमिया, रक्तअल्पता पनि गराउँछ होइन यसले विशेष गरी आएर चाहिँ। र सबमेन्डुबुलर इडिमा भनेको क्रोनिक कन्डिसनमा चाहिँ फ्यासियोला हेपाटिका भयो भने त्यसले चाहिँ सबमेन्डुबुलर इडिमा भनेको बोतल कन्डिसन चाहिँ जेनेरेट गर्छ, छाती के अरे घाँटी मुनि चाहिँ पानी जम्मा हुन्छ बाख्राहरूमा, पशुहरूमा। र उपचारको हकमा अब चलाउने तपाईँको अक्सिकोलोजनाइड यसको चाहिँ ड्रग अफ चोइस नै मान्न सक्नुहुन्छ, 10 देखि 15 mg पर किलो बडी वेटको आधारमा चलाउने। नियन्त्रणमा चाहिँ तिनवटा कुरा लेख्नुपर्छ, एउटा चाहिँ रेगुलर डिवर्मिङ, अर्को रोटेसनल ग्राजिङ र अर्को चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ इन्टरमिडिएट होस्टलाई कन्ट्रोल गर्ने है। र इन्टरमिडिएट होस्टलाई कन्ट्रोल गर्ने अवस्थामा चाहिँ यसको लाइफ साइकल बनाइदिनुपर्छ। ठ्याक्क चाहिँ तपाईँको चाहिँ अन्डा इन्फेक्टेड पशुले दिशा गर्छ, त्यसबाट अन्डा निस्किन्छ, त्यो अन्डा चाहिँ 23 देखि 26 डिग्रीमा ह्याच हुन्छ, त्यसपछि सङ्ख्या त्यो ह्याच भएर मिरासिडियम हुन्छ, मिरासिडियम सङ्ख्या किराभित्र प्रवेश गर्छ, स्पोरोसिटेरिया सर्केरिया बनाउँछ, अनि सर्केरिया चाहिँ तपाईँको चाहिँ सङ्ख्या किराको शरीर छोडेर पानीमा तैरिँदै गएर मेटासर्केरियाको रूपमा घाँसमा बस्छ र यो चाहिँ फेरि मेटासर्केरिया इन्फेक्टेड घाँस चाहिँ पशुले खायो भने पशुलाई लाग्छ, जसमा सङ्ख्या किरामा पाउने यो तिनवटा लार्भल स्टेज हो। त्यही भएर हामीले चाहिँ सङ्ख्या किरा नै नियन्त्रण गर्यो भने तपाईँको चाहिँ मिरासिडियमबाट डाइरेक्ट मेटासर्केरिया हुने अवस्था हुँदैन र चाहिँ यसको जीवनचक्र नियन्त्रण हुन्छ भन्ने कुरा चाहिँ लेखिदिनुपर्छ है। जीवनचक्रको कुरा नियन्त्रणमा लेख्ने हो, यति त लेख्ने हो होइन, त्यही भएर यो 3 नम्बरमा राखेको छ कि नियन्त्रणमा है, त्यो पोइन्टहरू लेख्नुपर्छ। ल सेक्सन बीमा जाउँ। सेक्सन बीमा छ नेपालमा पाइने स्थानीय जातका बाख्राहरूको नाम लेख्नुहोस् र तीमध्ये कुनै एकको शारीरिक उत्पादन विशेषता लेख भनेर भनेको छ। र स्थानीय जातका बाख्रा पालनको कुनै तिनवटा फाइदा लेख भनेको छ। अब स्थानीय जातका बाख्राहरू चाहिँ चारवटा छ, तपाईँलाई थाहा छँदैछ, तराई बाख्रा, खरी बाख्रा, सिनाल र च्याङ्रा भनेर भन्छौँ। एकको शारीरिक उत्पादन लेख्नुहोस् भनेको छ, लेखिदिनुहोस् कति चाहिँ उसको मासु हुन्छ, कति चाहिँ दिनमा बाली जान्छ, कति चाहिँ उसको चाहिँ दुध उत्पादन होला, कतिपय बाख्राहरूमा कतिपय चाहिँ जुम्ल्या पाउने अवस्था होला, कतिपयमा चाहिँ भारी बोक्ने अवस्थाको कुराहरू होला, जुन जुन पढाउँछु त्यो लेखिदिनु होला। र स्थानीय बाख्रा पालनको तिनवटा फाइदा, एउटा के हो त रोग व्याधि कम लाग्छ, ठिक छ, रोग व्याधि कम लाग्छ। दुईमा चाहिँ तपाईँको चाहिँ लोकल्ली प्रोड्युस खानेकुराहरूबाट नै उसलाई चाहिँ उत्पादन गर्न सकिन्छ, धेरै ठुलो चाहिँ खुराकी व्यवस्थापन गर्नु पर्दैन। र 3 नम्बरमा चाहिँ तपाईँको स्वादिलो र चाहिँ तपाईँको चाहिँ एकदम भनौँ न यसको चाहिँ डिमान्ड हाई छ, लोकल चिजको डिमान्ड हाई छ नि त विकासीको भन्दा, त्यसरी मान्नुपर्छ। 8 नम्बरको क्वेसन छ बङ्गुरको पाठापाठीको स्याहार सुसार आहार व्यवस्थापन गर्ने कुराहरू छ। अब बङ्गुरको पाठापाठीको स्याहार सुसार भनेपछि पाठापाठी जन्मिने 1 देखि 2 घन्टाभित्रमा चाहिँ 1 घन्टाभित्रैमा अझ बङ्गुरको हकमा 1 घन्टाभित्रमा चाहिँ नाकमा भएको म्युकसहरू चाहिँ सफा गरिदिनुपर्छ। त्यसलाई चाहिँ अब आमाको दुध 3 दिनसम्म कम्तीमा पनि खुवाउनु पर्ने अवस्थाको कुराहरू चाहिँ छ, एक्सक्लुसिभ कोलेस्ट्रम फिडिङ भन्छ। त्यस पछाडि उसलाई चाहिँ हामीले मिल्क रिप्लेसरका कुराहरू पनि गर्छौँ अथवा काफी स्टार्टर डाइटका कुराहरू हामीले गर्छौँ। नाभि काट्ने प्रतिले चाहिँ शरीरबाट भनौँ न पशुको शरीरबाट 2.5 इन्च तल गरेर पारेर चाहिँ नाभि काटिदिन्छौँ। उसलाई जन्मेको 1देखि के अरे जन्मेको 3 दिनमा र 10 दिनमा चाहिँ आइरनको इन्जेक्सन लगाइदिन्छु। 3 दिनमा 1 ml, 10 दिनमा 2 ml, किनभने बङ्गुरको दुधमा आइरनको इन्जेक्सन, आइरन मतलब तत्त्व हुँदैन त्यो कुरा। जन्मेको मोटामोटी 15 दिनमा चाहिँ हामीले चाहिँ बन्ध्याकरण गरिदिन्छौँ। जन्मेको मोटामोटी 1 हप्तामा चाहिँ हामीले डकिङ गरिदिन्छौँ, पुच्छर काटिदिन्छौँ। यी प्रक्रियाहरू हामीले स्याहार सुसारमा हामीले गर्छौँ। थप आहारका कुराहरूमा चाहिँ तपाईँको चाहिँ यो के भन्छ अरे चाहिँ 20% प्रोटिन भएको चाहिँ क्रिप आहार चाहिँ हामीले यसलाई चाहिँ व्यवस्थापन गर्छौँ र क्रिप आहारको तालिका किताबहरूमा के के कुराहरू कन्टेन्टहरू क्रिप आहारमा चाहिन्छ भनेर लेखिदिएको छु, त्यहाँबाट सार्नुपर्छ। भेटनरी लाइभस्टक सारथीको 5औं संस्करण मात्रै राखिएको छ त्यो कुरा। र त्यस पछाडि आएर तपाईँको चाहिँ अब बङ्गुरको पाठापाठीको आहार व्यवस्थापन स्याहार सुसारमा चाहिँ गोठखोर व्यवस्थापन पनि गर्नुपर्छ। गोठखोरमा चाहिँ तपाईँको स्पेसका कुराहरू, बन्द क्षेत्रफल, खुल्ला क्षेत्रफल, मेन्जरको स्पेस र एउटा बङ्गुरमा एउटा खोरमा कति बङ्गुर राख्ने त त्यो पोइन्ट चाहिँ तपाईँको चाहिँ गोठ खोर व्यवस्थापनबाट सारेर ट्याक्क सकाइदिनुपर्छ। यति गरेपछि पुग्छ। यसमा चाइनिज कार्पको सूची प्रस्तुत गर्दै यिनीहरूको विशेषता लेख भनेको छ। चाइनिज कार्पमा तिनवटा माछा पर्छ हेर्नुहोस्, बिगेड कार्प, ग्रास कार्प र चाहिँ तपाईँको चाहिँ सिल्भर कार्प है। अब यसको विशेषताहरूमा चाहिँ जुङ्गा सुङ्गादेखि ल्याएर कति वेट हुन्छ वर्षमा, कहिले प्रजननमा जान्छ, यसको एफसिआरका कुराहरू, यसको चाहिँ तपाईँको चाहिँ कत्लाका कुराहरू, यसको चाहिँ बडी कन्डिसनहरू, यसको कलरहरू, यी कुराहरू चाहिँ उल्लेख गर्न सक्नुहुन्छ। मत्स्य पालनको लागि आवश्यक पर्ने पानीको भौतिक, रासायनिक र जैविक गुण लेख भनेको छ। भौतिक गुणहरूमा चाहिँ पानीको टेम्परेचरका कुराहरू आउँछ, पानीका पिएचका कुरा के अरे उसमा रङका कुराहरू आउँछ, पानीको गहिराइका कुराहरू आउँछ, पानी चाहिँ तपाईँको चाहिँ मा चाहिँ धमिलोपन, मलिलोपन र पारदर्शितापनका कुराहरू आउँछ। त्यसै गरी तपाईँलाई थाहै छ पानीमा अब टेम्परेचर 18 देखि 32 डिग्री मेन्टेन गर्नुपर्छ, पानी हल्का हरियो रङको हुनुपर्छ, पानीमा चाहिँ तपाईँको चाहिँ भनौँ न यो गहिराई चाहिँ पोखरीको 1 देखि 1.5 मिटर कायम गर्नुपर्छ, अनि गएर चाहिँ पानीमा पारदर्शितापन 20 देखि 40 हुनुपर्छ, प्रकाश क्षेत्र चाहिँ 40 देखि 80 हुनुपर्छ। यो भौतिक गुण भए। रासायनिक गुणमा चाहिँ अक्सिजनका कुराहरू, कार्बन डाइअक्साइडका कुराहरू, पिएचका कुराहरू, त्यसै गरी आएर तपाईँको चाहिँ यो अल्सर के अरे हार्डनेसका कुराहरू, अल्कालिनिटीका कुराहरू, यिनीहरूको कुराहरू छ, त्यो चाहिँ तपाईँले राख्नु होला। र जैविक गुणमा चाहिँ फाइटोप्लाङ्कटन, जूप्लाङ्कटन र हिलो लेदोका कुराहरू, यति तिनवटा कुराहरूको तालिका मैले तपाईँलाई लेख्नुपर्छ यहाँ भन्ने कुराहरू जानकारी गराएँ। माछा सेक्सन पढाउँदा मैले डिटेलमा भनौँला पनि, अहिलेलाई लेख्ने कुराहरू यति हो भनेर बुझ्नुहोस् र चाहिँ किताबहरूबाट त्यसलाई चाहिँ सार्नुहोस् अहिले क्वेसनहरूलाई। नस्ल सुधार भने के हो? गाई भैँसीमा नस्ल सुधार गर्ने विधिहरू लेख्नुहोस्। कोशी प्रदेशमा गाई भैँसीमा नस्ल सुधारको लागि गरिएका प्रयास लेख्नुहोस् भनेको छ। नस्ल सुधार भनेको के हो त भन्दाखेरि कुनै पनि पशुहरूको चाहिँ जातलाई विशेष गरी आएर उत्पादन र उत्पादकत्व बढाउनको लागि उन्नत नस्लसँग क्रस गराएर त्यहाँबाट चाहिँ त्यसको जुन नयाँ जात निस्किन्छ that is the त्यो चाहिँ नस्ल सुधार हो है। नस्ल सुधार भनेको पशुलाई अपग्रेडिङ गर्ने होइन, जातले कुनै पनि पशुको जातलाई अपग्रेडिङ गर्ने प्रक्रिया नै नस्ल सुधार हो, त्यसरी बुझौँ। र यसमा चाहिँ विशेष गरी अब गाई भैँसीमा नस्ल सुधार गर्ने विधिहरू भनेको चाहिँ अब पहिला पशु छनौट गर्ने विधिको बारेमा लेख्ने, त्यसपछि नस्ल सुधारमा जाने, किनभने लङ क्वेसन छ। पशु छनौट गर्ने तिनवटा विधिहरूमा चाहिँ individual selection, pedigree selection, progeny selection र तरिकाहरूमा चाहिँ के अरे इन्डिपेन्डेन्ट कलिङ, सिलेक्सन इन्डेक्स र चाहिँ के भन्छ अरे एउटा के बिर्सेँ मैले, टेन्डम सेलेक्सन है, यिनीहरू चाहिँ राख्नुपर्छ। र त्यसपछि त्यो विधिबाट सिलेक्टेड भएका पशुलाई चाहिँ आउटब्रिडिङबाट चाहिँ नस्ल सुधार गर्नुपर्छ भनेर लेख्नुपर्छ है। अनि आउटब्रिडिङमा चाहिँ के अरे out crossing, cross breeding, species hybridization र ग्रेडिङ अपका कुराहरू चाहिँ तपाईँले यहाँ लेख्नु होला, किन लङ क्वेसन हो। र एउटा दुईवटा इक्जाम्पल लेख्नु होला होइन। जस्तै एकै जातका शुद्ध नस्लका पशुहरू बिचमा क्रस गराउने प्रक्रिया चाहिँ के हो त भन्दाखेरि चाहिँ आउटब्रिडिङ हो र चाहिँ के अरे आउटक्रसिङ हो। क्रस ब्रिडिङ भनेको चाहिँ एकै जातका फरक फरक पशुहरू बिचमा प्रजनन गराउने प्रक्रिया हो। स्पेसिस हाइब्रिडाइजेसन भनेको दुईवटा फरक स्पेसिस बिचमा प्रजनन गराउने प्रक्रिया हो। र ग्रेडिङ अप भनेको चाहिँ स्थानीय जातका नस्ललाई वर्षौँ वर्षसम्म चाहिँ तपाईँको उन्नत जातसँग क्रस गराएर उसको चाहिँ अपग्रेडिङ गर्ने प्रक्रिया हो। यसरी चाहिँ लेखिदिनुहोस्। र कोशी प्रदेशमा गाई भैँसीको नस्ल सुधारको लागि के प्रयास भएको छ त भन्दा कोशी प्रदेश मात्रमा चाहिँ अब राष्ट्रिय पशु प्रजनन 2078 बमोजिम गाई भैँसीहरूको नस्ल सुधारको लागि गाईको हकमा जर्सी 62.5% र चाहिँ होलिस्टिन फ्रिजन गाईहरूलाई क्रस गराउने भनेको छ। भैँसीको हकमा मुर्रा क्रसलाई क्रस के अरे मुर्रालाई चाहिँ क्रस गराउने भनेको छ होइन। सबै सातवटै प्रदेशमा छ, त्यो कोशीमा पनि लागू भयो नि त, नेपालभरि भएपछि त्यो लेख्ने। अर्को कुरो नस्ल सुधारको लागि अब अनुवांशिक स्रोत केन्द्रहरूको स्थापना भएको चाहिँ छ। त्यसै गरी आएर चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट जोन सुपर जोनको कार्यक्रमहरू कोशी प्रदेशमा लागू भएको चाहिँ छ। अर्को कुरा चाहिँ पशुपन्छीहरूमा चाहिँ नस्ल सुधारको हकमा चाहिँ भनौँ न विभिन्न स्थानीय तहहरूमा चाहिँ तालिम र प्रचार प्रसारका कुराहरू जारी भएको चाहिँ छ। पशु स्वास्थ्य पशु सेवा ऐन 2055 को चाहिँ दफा 16 लागू भएको चाहिँ छ। दफा 16मा चाहिँ सूचना जारी गर्न सक्ने भन्ने कुराहरू चाहिँ लागू भएको छ। त्यसै गरी नस्ल सुधारको लागि अब कोशी प्रदेशले प्रदेश सरकारले अहिले पछिल्लो चरणमा तपाईँको चाहिँ ओबिओटी कार्यक्रमहरूबाट चाहिँ भनौँ न करारमा चाहिँ कर्मचारीहरू व्यवस्थापन गरेर तिनीहरूलाई चाहिँ एआई अथवा कृत्रिम गर्भाधान मिसनमा प्रयोग गरिराखेको चाहिँ छ, जुन 2068 69बाट लागू भयो होइन। त्यो चाहिँ कोशी प्रदेशमा पनि लागू भएको छ। त्यो ओबिओटीले राम्रो काम गरेको चाहिँ छ। यी प्रक्रियाहरूका कुराहरू चाहिँ तपाईँले चाहिँ नस्ल सुधारमा कोशी प्रदेशले गरेका प्रयासहरूमा चाहिँ लेख्न सक्नुहुन्छ।
12 नम्बर क्वेसन छ, एकीकृत मत्स्य पालनको महत्त्व उल्लेख गर्नुहोस् र एकीकृत मत्स्य पालनको तरिका र व्यवस्थापनबारे वर्णन गर्नुहोस् भनेर भनेको चाहिँ छ। अब एकीकृत मत्स्य पालन भनेको चाहिँ अब विशेष गरी आएर चाहिँ किन गरिन्छ त, महत्त्व लेख्नु पर्यो नि त। भनेको विशेष गरी आएर कहिलेकाहीँ चाहिँ मान्छेलाई बढी फाइदा लिनको लागि एकीकृत मत्स्य पालन गर्छन् र खेर गइरहेका रिसोर्सहरूलाई युज गर्नको लागि मत्स्य पालन गर्छन्, एकीकृत मत्स्य पालन। जस्तै धान खेतमा माछा पालन, पशुपालनसँग माछा पालन, हर्टिकल्चरसँग माछा पालन, यी भनेको एकीकृत मत्स्य पालनका केही उदाहरणहरू हुन्। र यसमा चाहिँ सबैको बारेमा चाहिँ तपाईँले चाहिँ तरिका र व्यवस्थापनको बारेमा लेखिदिनुहोस्। धान खेतमा कति एरिया हुन्छ, कति चाहिँ बोरा राखिन्छ, कति दिनमा हार्भेस्टिङ गरिन्छ, कति उत्पादन हुन्छ। त्यसै पशुपालनसँगमा चाहिँ बङ्गुरसँग माछा पालन, कुखुरा हाँससँग माछा पालन, गाई भैँसीसँग माछा पालनको कुराहरू लेख्नु होला। र हर्टिकल्चरसँग चाहिँ तपाईँको चाहिँ तरकारी खेती र फलफुलसँग चाहिँ माछा पालनको कुराहरू लेख्नु होला। लङ क्वेसन हो, त्यही भएर चाहिँ यस सबैको डिस्क्राइब गर्नुपर्छ। अब सेक्सन सी भनेको चाहिँ सेक्सन सी भनेको चाहिँ हाँसो किन लाग्छ मलाई सेक्सन सीको भन्दा, अब यो चौथो तहलाई चाहिँ सेक्सन सी सोधिदिने, पाँचौँ तहलाई सेक्सन सी नसोध्ने, म त चौथो तहलाई चाहिँ कति चाहिँ गाह्रो हो कि। एक त बिचरा चौथो तहको जागिर खानु छ, त्यसमा नि सेक्सन सी पनि पढ्नु छ होइन। पाँचौँलाई सोधे भए चाहिँ केही हुन्थ्यो। अब यसले चाहिँ चौथो तहलाई सोध्नुको अर्थ के त, यसले स्क्रिनिङ गरिराखेको छ कि लोकसेवाले कि चौथो तहमा चाहिँ तपाईँको चाहिँ मान्छे धेरैले एप्लाई गर्छ नि त, पाँचौँले नि गर्छ, चौथोले नि गर्छ, धेरै मान्छेले एप्लाई गर्दाखेरि त्यहाँ त सबैले इक्वल नम्बर ल्यायो भने त सिलेक्सन गर्न बडा गाह्रो हुन्छ इन्टरभ्यूमा होइन। त्यही भएर चाहिँ यस्तो सेक्सन सोधिदिने जसमा धेरै विद्यार्थी फेल होस् भनेर राख्छ, तर तपाईँहरू बाटो हुनुहुन्छ, पढिहाल्नुहुन्छ, ठिक छ। त्यही भएर सेक्सन सीलाई चाहिँ हाले हो। कोशी प्रदेशले जारी गरे दोस्रो आवधिक योजनाका उद्देश्यहरू किताबहरूमा हालिदिएको छ, तपाईँहरूले त्यहाँबाट सार्नु होला। कोशी प्रदेशको विशेष भनेर लेखेको छ त्यहाँ, त्यसबाट हेर्नु होला। नागरिक वडापत्रमा कुन कुन विषय समावेश गरिने व्यवस्था छ? अब यो नागरिक वडापत्रमा चाहिँ विशेष गरी के हुन्छ त भन्दा कुनै पनि कार्यालयको चाहिँ कामहरू, जस्तै प्रमुख जिम्मेवार, प्रमुख कुनै कामहरू के के छन् त कसैको, जस्तै म अहिले कृषि सूचना प्रशिक्षण केन्द्रमा काम गर्छु भने मेरो यो कार्यालयको काम भनेको एउटा चाहिँ तालिम सञ्चालन गर्ने हो तपाईँहरू कर्मचारीहरूको लागि। अर्को कुरो भनेको चाहिँ टिभी रेडियो कार्यक्रम गर्ने हो। अर्को कुरो प्रकाशनमा कृषि डायरी, कृषि र पशुपन्छी डायरी र अरू चौमासिक प्रकाशनहरू गर्ने हो। अर्को काम भनेको एक्सटेन्सन एप्रोच भनौँ न, यसको लागि चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँमा अनुगमनहरू गर्ने प्रक्रियाहरूमा हो होइन। र आर्थिक प्रशासन शाखाहरूको काम चाहिँ पनि यसमा हुन्छ। आर्थिक शाखाले चाहिँ के गर्छ त, भनौँ न लेखा शाखाले चाहिँ कार्यालयको आर्थिक आय र व्ययको जिम्मेवारी बोक्छ। प्रशासन शाखाले चाहिँ कार्यालयमा अफिसमा सुशासन छ छैन भन्ने कुराहरूको व्यवस्थापन गर्ने, ड्रेसअप मेन्टेन गरेको छ छैन भन्ने कुराहरू हेर्ने, हाजिर हेर्ने, यी कुराहरू गर्छ। यी सबै चाहिँ के हो त नागरिक वडापत्रमा राख्नुपर्छ र त्यसको जिम्मेवारी गर्ने मान्छेको हो, त्यो मान्छेको नाम लेखेको हुन्छ। कहिले सम्पन्न गर्ने, त्रैमासिक 3वटा छ हामीसँग, प्रथम त्रैमासिक, दोस्रो त्रैमासिक, तेस्रो चाहिँ कुनमा सम्पन्न गर्ने त्यो लेखेको हुनुपर्छ। र चाहिँ यसको चाहिँ मुख्य जिम्मेवारी व्यक्ति भनेको कार्यालय प्रमुखको नाम त्यहाँ लेखेको हुन्छ र कैफियतमा चाहिँ थप जानकारी। यसरी चाहिँ एउटा चाहिँ नागरिक वडापत्र चाहिँ बनाएको चाहिँ हुन्छ है। त्यसको बारेमा प्रशासनको सरले डिटेलमा भन्नुहोला। मैले हाम्रो अफिसमा भएको एउटा नागरिक वडापत्रलाई सम्झेर तपाईँलाई भनेको। कोशी प्रदेशको प्रदेश निजामती सेवा ऐन 2079ले व्यवस्थापन पक्षमा सम्बन्धमा गरेका बेला मैले यसको क्वेसन अस्ति तपाईँको 6वटा मोडेल क्वेसनमा पठाए जस्तो लाग्छ है, म एकचोटि हेरिहाल्छु। अस्ति मोडेल क्वेसन त तपाईँहरूलाई दिए दिन चाहिँ त्यसमा राखे जस्तो त लाग्छ मलाई, हेर्नुपर्ने भएको होला पक्कै। एउटा मात्रै त्यो उसमा चाहिँ सेवाको चाहिँ एउटा मात्रै पर्यो कि अरू अरूको धेरै पर्यो, सेवाको एउटा पर्यो जस्तो लाग्छ। यो होइन, ओके ल यहाँ छ है, हिजो अस्ति मैले तपाईँलाई पठाएको थिएँ, यहाँ छ। प्रदेश निजामती सेवा ऐन 2079मा कर्मचारीको सेवा सुविधाबारे चर्चा गर भनेर राखिदिएको छु मैले चाहिँ। यहाँ के सोधेको छ क्वेसन? कोशी प्रदेश निजामती सेवा ऐन 2049ले व्यवस्थापन परीक्षणका सम्बन्धमा गरेको व्यवस्थाहरू, ए व्यवस्थापन परीक्षणको हकमा सेवा सुविधा नै हो, ठिक छ। यसलाई क्वेसनलाई अलिक बङ्गाइदिएको छ।
व्यवस्थापन परीक्षणको हकमा चाहिँ सेवा सुविधाका कुराहरूलाई जोडेको चाहिँ छ। यो चाहिँ 6 नम्बरमा एउटा क्वेसन चाहिँ तपाईँलाई अस्ति पठाएकोमा चाहिँ एउटा चाहिँ यो परेको छ। चालु आवधिक योजनाको कृषि र पशुपन्छी सम्बन्धी के कस्ता कार्यहरू गरेको छ, यो चाहिँ कोशी प्रदेशको चालु आवधिक योजनामा कृषि र पशुपन्छी सम्बन्धी के कस्ता कार्यक्रम भएको छ लेख्नुहोस् भनेर क्वेसन चाहिँ एउटा पठाएको थिएँ। र तपाईँहरूलाई कोशी प्रदेश जारी गरेको दोस्रो आवधिक योजना चाहिँ सोधियो। चालु आवधिक योजना भनेको चाहिँ अब तपाईँको चाहिँ सोह्र योजना हो, त्यसमा कोशी प्रदेशले के गरेको छ, यहाँ चाहिँ दोस्रो आवधिक योजना चाहिँ सोधिएको चाहिँ छ। जस प्रक्रिया उही नै हुन्छ, कामहरू त्यही नै हुन्छ, केही चेन्ज हुँदैन। त्यहाँ थप्ने भनेको पैसा मात्रै हो होइन, काम उही हुन्छ है। त्यही भएर त्यो चाहिँ त्यसरी त्यही लेखेर आए पनि हुन्छ, खालि बजेटको कुराहरू चाहिँ अलिकति बढाएर के अरे कम गरिदिनुपर्छ त्यसमा। दोस्रो क्वेसन भयो। त्यसपछि अनि स्थानीय सेवा सञ्चालन एन भनेको छ होइन, यहाँ इन होइन है, एन हो, एन। नेपालको संविधानमा कृषि र पशुपालन सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ उल्लेख गर्दै स्थानीय तहमा के कस्ता पशुपालन सम्बन्धी कार्य भइरहेको छ लेख्नुहोस्। ल हेर्नुहोस्, यो क्वेसन पनि त आयो त होइन र भने मलाई लाग्छ आयो जस्तो छ, छ, छ। ए यो यसमा आएको छैन, यहाँ आएको छ। नेपालको संविधान बमोजिम प्रदेश स्थानीय तहले पशुपन्छी क्षेत्रमा सम्बन्धित अधिकार उल्लेख गर्दै स्थानीय तह सरकार सञ्चालन बमोजिम स्थानीय तहहरूको काम कर्तव्य अधिकार, पशुपन्छी क्षेत्रमा स्थानीय तहको काम कर्तव्य अधिकार लेख्नुहोस् भनेर सोधेको छ। यो क्वेसन चाहिँ तपाईँको चाहिँ यहाँ छ, नेपालको संविधानमा कृषि र पशु सम्बन्धी व्यवस्था कुन दफामा गरेको छ जसमा प्रदेश, स्थानीय तह र सङ्घीय कार्यालयहरू छ र चाहिँ उल्लेख गर्दै होइन, उल्लेख गर्दै स्थानीय तहमा के कस्ता पशुपालन सम्बन्धी कार्य भइरहेको छ लेख्नुहोस् भनेको छ नि त। स्थानीय तहमा भनेको चाहिँ यहाँ लेखेको होला, स्थानीय तह भनेको स्थानीय सरकार सञ्चालनलाई नै बुझाउँछ। स्थानीय सरकार सञ्चालन बमोजिम पशु क्षेत्रमा सम्बन्धित स्थानीय तहहरूको काम कर्तव्य अधिकार लेख भनेको छ। क्वेसन चाहिँ अर्थ त्यही राख्छ, क्वेसनलाई अलिक घुमाएर सोधिदिन्छ होइन, डाइरेक्ट फ्याट्टै सोध्दैन, आखिर लेख्ने त्यही नै हो तपाईँले यसमा है, स्थानीय तहको काम कर्तव्य अधिकारहरू। ल ठिक छ, यो क्वेसनहरू चाहिँ हो साथी, यो लेख्ने कुराहरू पनि त्यस्तै नै हो भन्छु म। अब तपाईँहरूको लास्ट क्वेसन एउटा छ सेक्सन सीमा, के त भन्दा नेपालको संविधान बमोजिम राष्ट्रको परिभाषा लेख्नुहोस् भनेको छ। अब यो राष्ट्र भने के हो त, हाम्रो राष्ट्र कस्तो हो त भन्दाखेरि हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राष्ट्र हो, यति पोइन्ट लेख्नुपर्छ, ट्याक्कै एक नम्बर आइहाल्छ। अब मलाई त्यति थाहा छ किनभने प्रशासनको सरले पढाउने हो होइन। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो जो चाहिँ कसैको अधीनमा छैन र चाहिँ तपाईँको चाहिँ कसैले यसमाथि कब्जा पनि अहिलेसम्म गर्न सकेको छैन। नेपालको संविधान बमोजिमको राष्ट्रिय चाहिँ हाम्रो चाहिँ यस्तै हो है। ल बाँकी कुरा अब प्रशासनको सरलाई सोध्ने, ठिक छ। ल यति चाहिँ तपाईँहरूलाई मैले लेखन शैलीको हकमा जानकारी गराएँ। केही छ यसमा थप तपाईँहरूको सल्लाह सुझाव केही छ, यसो भइदिए हुन्थ्यो, केही लेखेको छु मैले सर, बिग्रियो कि मिल्यो होइन। ल अनलाइन इक्जाम कसरी गरिन्छ सर भन्नुभएको छ कलावतीजीले। अनलाइन इक्जाम त तपाईँहरूलाई पेपर अनलाइनको हिमालयनबाट जान्छ, तपाईँले घरमा कपी कलम लिएर आँखा चिम्लेर लेख्ने हो। आँखा चिम्लेर भनेको किताबको आँखा चिम्लाएर अनि आफूले माइन्डमा जे छ त्यसलाई त्यो लेख्ने हो है, हेरेर लेख्ने होइन। यसको अर्थ आँखा चिम्लेर लेख भनेको हेरेर गएर लेख भन्न खोजेको होइन यसले है। भनेको आफूले पढ्ने सुरुमा अघिल्लो दिन शुक्रबार राति ब्याक्क भोलि इक्जाम हुन्छ भने चाहिँ पढ्ने, जसरी फाइनल इक्जाममा तपाईँ पढ्नुहुन्छ अनि भोलिपल्ट पेपर आउँछ तपाईँको। अब हामी त त्यहाँ हुँदैन चेक गर्नलाई, त्यही भएर तपाईँले अब हामीलाई चाहिँ सम्झेर सर यहीँ गार्ड बस्नु भएको छ भनेर बुझेर तपाईँले चाहिँ के गर्नु पर्यो त, केही नहेरिकन चाहिँ आफ्नो मनमा जे जे छ त्यो कुराहरू लेख्नु पर्यो। अनि बेलुका फिडब्याक क्लास हुन्छ, फिडब्याक क्लासमा आफ्नो पेपरमा के के कुरा लेख्न छुट्यो त त्यो कुराहरू चाहिँ मैले यहाँबाट भनेको कुरा त्यहाँ सार्नु पर्यो, त्यसको डिटेल जानकारी बुकबाट हेर्नु पर्यो, नबुझेका कुरा मलाई सोध्नु पर्यो, ठिक छ। सर तपाईँले त फास्ट बोल्नुहुन्छ, हामीले त सार्नै भ्याउँदैन भन्नुहुन्छ भने हिमालयनमा रेकर्डेड भिडियो पाइन्छ, रेकर्डेड भिडियो हेरेर तपाईँ जुम गरेर स्लो गरेर के के गरेर हुन्छ हेर्न सक्नुहुन्छ, ठिक छ। तर तपाईँलाई अब मैले यो मोटामोटी 1.5 घन्टामा सकाउनु पर्छ नि त, मैले त यहाँ 2.25 2.5 घन्टा कोशी प्रदेशको इक्जामको लेखेको लिन आयो भने त गाह्रो हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले यसरी हो बालनको कडा छ स्ट्याटस है। ल सर इन्फेक्टिभका सिआरसिआरआई सर्केरिया इन्फेक्टिभ स्टेज कुन हो, सर्केरिया कि मेटासर्केरिया? मेटासर्केरिया इन्फेक्टिभ स्टेज हो, बट कहिलेकाहीँ शङ्खीकिरासहित घाँस बराल खाँदा सर्केरियाले पनि इन्फेक्टिभ स्टेज गराउँछ। दुईटी अप्सन दियो भने बोथ दियो भने बोथमा जाने, सर्केरिया मेटासर्केरिया दुईटी दियो भने बोथमा जाने, बोथ नदिएको हकमा मेटासर्केरियामा जाने। ल, धोका के हो लोकसेवालाई सोध भने। ल, खतरनाक मान्छेहरू आउनु थाले यहाँ चाहिँ, धोका भएछ लोकसेवालाई। ल, सेक्सन सीको टाइम म्यानेज गर्न सकिएन सर, छुट्यो साह्रै हेप्यो लोकसेवाले भनेको छ। के को हेप्नु हो र लोकसेवाले चाहिँ पढ्नु पर्दैन, पढे पो पढ्दैनन् अनि हेप्छ भन्छ। ल विवेकजी सोध्नुहोस् त के छ प्रश्न?
नमस्ते सर।
नमस्ते।
सर, यो सङ्घको चौथो तहको सिलेबसमा दुध प्रशोधन गर्ने विधि र क्रिम बटर बनाउनेहरू सर छ नि, त्यही जम्मा दुईवटा दिएको छ दुधको रिलेटेड। अनि यो चाहिँ सिलेबसको चौथो तह सङ्घको, अनि बाद बाँकी चाहिँ यसमा यो बुकमा दिएको छ जस्तै उसको इतिहासको बारेमा, नीतिको बारेमा, अनि चाहिँ यो टन्नै कुराहरू छ सर। मतलब जति छ नि त्यो दुध दुहुने विधिहरू योहरू सब पढ्नुपर्ने छ सर कि त्यो मात्र दुईवटा पढ्ने?
अब यसो छ हजुर, अब तपाईँले भोलि पर्सि कहिले 10 गते इक्जाम छ, सबै पढेर तपाईँले भ्याउने अवस्था कतिको छ होइन? सकेसम्म किताबको सबै चिज एकचोटि पढिदिनु भयो भने तपाईँलाई थ्योरी नलेज बेस राम्रो हुन्छ, जसले लेखन शैलीमा तपाईँलाई काम गर्न सजिलो हुन्छ, ठिक छ। बट मान्छेहरूले के गर्छन् त भन्दाखेरि चाहिँ अब सिलेबस वाइज पढेर जान्छन् जेनरली, त्यो तपाईँले नै सिलेबस वाइजै पढ्नुहोस् होइन, तर फ्री टाइममा चाहिँ त्यो हेर्नु होला। लेखन शैलीमा राम्रो गर्नेलाई मैले सबै हालिदिएको छु होइन, किन भन्दा क्वेसनहरू सोधिराखेको हुन्छ, तर अब्जेक्टिभतर्फ कहिलेकाहीँ हिस्ट्री सोधिएको हुन्छ होइन। नेपालमा अब भनौँ न डेरी सेक्टरको इतिहासको कुराहरूमा चाहिँ क्वेसनहरू हिस्ट्रीमा चाहिँ बाट आइराखेको हुनाले लोकसेवाको कहिले कहाँबाट के क्वेसन सोध्छ भन्नै सकिँदैन। त्यही भएर चाहिँ तपाईँलाई चाहिने सबै मटेरियल बुकमा हालिदिएको छु, ताकि त्यो पढेपछि तपाईँको कुनै क्वेसन तलमाथि फरक पर्दैन र चाहिँ सकेसम्म क्वेसन बङ्गाई टङ्गाई सोधे पनि पढेको विद्यार्थीले ट्याक्क मिलाउन सक्छ भनेर राखिदिएको हो। पढ्नलाई सबै पढ्दा तपाईँलाई टाइम लाग्छ भने अब सिलेबसमा जे छ त्यसलाई फोकस बढी गर्नुहोस् र बाँकी कुराहरू सर्फेसली हेर्नुहोस्, तर हेर्नु त पर्यो।
हुन्छ सर।
ल, अर्को छ 1000 कोटा खोले नि हो हुँदैन सबै प्रदेशको, हाम्रो दुःख बुझ्नु छैन प्रदेशले भन्छन्। अब यस्तै हो साथी हो, लोकसेवामा दुःख तपाईँको बुझ्ने होइन, सरकारले आफ्नो चाहिँ के भन्छ त्यसलाई काम निकाल्ने हो कि जगिरो कस्तो मान्छे आउनुपर्छ हेर्नु न। त अघि मात्रै मैले एउटा स्ट्याटस सुन्दै थिएँ, नेपालमा चाहिँ बाहिर जाने मान्छेलाई त्यो जिआरई टफेल गरेर त्यसमा पास भएको मान्छेलाई मात्रै विदेशले लिन्छ होइन। त्यो किन गरेको त भन्दाखेरि त्यो जिआरई टोफेल पास गर्ने भनेको ब्रेनहरू भनेको चाहिँ एकदम पढ्ने ब्रेनहरू हो, एकदम ट्यालेन्ट ब्रेनहरू हो र ट्यालेन्ट मान्छे मात्रै विदेशमा आओस् भन्ने उद्देश्यले नेपालमा जिआरई टोफेल गरेर आइएल्टिएस गरेर मात्रै बाहिर जानुपर्छ भन्ने एउटा प्रावधान बनाइदियो, ठिक छ। एउटा त्यो समस्या हो। त्यही भएर नेपालमा धेरै पढेको धेरै जान्ने मान्छेहरू सब बाहिर दौडिन्छन्, कि त लोकसेवा दौडिन्छन् कि त बाहिर दौडिन्छन्, दुईवटा पैसा तपाईँसँग है। अर्को कुरो के छ त भन्दाखेरि चाहिँ अब धेरै पढे जानेको मान्छे नेपालमा बस्दियो भने त यी त अहिले मिलेर चाहिँ काले काले मिलेर खाउ भाले भनेर नि कुराहरू भइराखेको छ यहाँ देशमा। तिनीहरूले त भोट दिँदैनन् तिनीहरूलाई, होइन र भने। त्यही भएर विदेशी जति सब विदेशतिर पठाइदिए नेताहरूले पढेको राम्रो ब्रेनहरूलाई, अनि यहाँ चाहिँ त्यही झोले ब्रेनहरू छ, जो झोले ब्रेनले के गर्छ त त्यस्तै मान्छेलाई सधैँभरि भोट दिन्छ, सधैँभरि उसले चाहिँ त्यसलाई के गर्छ त लात हान्छ पदमा पुगेपछि। र जब भोट माग्ने 84को बेला आउँछ त्यतिखेर चाहिँ हात जोड्दै गाउँमा आउँछ है। त्यही भएर चाहिँ अब तपाईँहरूसँग अब यो दुःख त छ होइन, दुःख त बुझ्ने हो, तर लोकसेवाको सिट पनि त सीमित छ नि त, सरकारसँग पनि त सीमित पैसा छ नि त। तपाईँलाई एकचोटि तपाईँ नियुक्ति भएर आउनुभयो भने तपाईँमा एक महिनाको 50,000भन्दा बढी खर्च हुन्छ तपाईँको सरकारको। किन भन्दा तपाईँको 35,000 जागिर दिनु पर्यो स्यालेरी, त्यसको 10% सञ्चय कोषमा थप दिनु पर्यो, त्यसपछि तपाईँको चाहिँ नागरिक लगानी कोषमा चाहिँ तपाईँको बिमा गराइदिनु पर्यो होइन, त्यसपछि तपाईँलाई टिएडिएहरू दिनु पर्यो। अनि हेर्नु त सरकारको ए तपाईँ एकजना नाम चौथो तहको निकाल्यो भने 50,000 मासिक खर्च छ भने वर्षको 6 लाख चाहिँ तपाईँको खर्च सरकारको ढुकुटीमा आउँछ। त्यही भएर सरकारले धेरै सिट खोल्दैन नि त, आफूसँग कति बजेट छ त्यति सिट खोल्छ होइन। त्यही भएर सिट कम खोलेको, यसलाई ग्र्याब गर्न सक्नुहोस्। एउटा सिटमा पनि तपाईँकै साथीहरूको नाम निस्केको छ, त्यो तपाईँले नै गर्नुपर्छ। बागमतीको कुन पढ्ने अलिअलि भनिदिनु भन्नुभएको छ र बागमतीको लागि पनि मैले अस्ति दिएकै मोडेलको क्वेसन हो, खालि त्यहाँ चाहिँ कोशीको ठाउँमा बागमती मान्ने सकियो। सर पोल्ट्रीको इम्पोर्टेन्ट डिजिजहरूमा डिजिज पढाउँछु विवेक झाँजी।
पोल्ट्रीमा चाहिँ अब के छ त? बर्ड फ्लू छ, रानीखेत छ, आइबिडी छ, साल्मोनेला छ, कोलिबेसिलोसिस छ, यसलाई इम्पोर्टेन्ट मान्नुहोस् है। ल ल यति गरौँ आजलाई। भोलिको क्लास हाम्रो 6:30 बजेबाटै है, भोलिदेखि 6:30 बजेबाटै सबै साथीहरूले सुन्नुहोला। 6:30 बजेबाटै भोलिदेखि हुन्छ 8 बजीसम्म है। त्यसरी चाहिँ हामी भोलिदेखि पढौँला। ल गुड नाइट सबैजनालाई। ए साँच्ची म थोरै कुरा है तपाईँलाई भोलिको इक्जाम के अरे भोलिको क्लासको लागि टाइम चेन्ज पनि हुनसक्छ है। भोलि म फेरि नेपालगञ्ज जानुपर्ने देखियो, त्यही भएर कहिले काहीँ चाहिँ त्यो टाइम चेन्ज पनि हुनसक्छ। नोटिसमा आउँछ है, नोटिस अनुसार फलो गर्नु होला। मेरो चाहिँ फ्लाइट डिले भएन भने म टाइमली नै त्यहाँ पुग्छु र तपाईँको क्लास भइ नै हाल्छ होइन। यदि कहिलेकाहीँ फ्लाइट डिले गरिदिन्छ त्यसले गर्दाखेरि चाहिँ सजिलै चाँडै पुगिँदैन, त्यही भएर चाहिँ त्यस्तो हकमा चाहिँ तपाईँलाई पहिले नोटिस हामी हालिदिन्छौँ है। ल गुड नाइट।